Recording in progress.
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते, गुड इभिनिङ। भिडियो अब अन गरौँ है सबैले। हामी सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको क्लास गर्दै थियौँ है, जसको सामान्य हिजो जति बुझ्नु भएको छ त्यसलाई अझै कन्टिन्यू गरौँ होइन। यो हिजो चाहिँ एसटिआईको चाहिँ सिन्ड्रोमिक र एउटा एटियोलोजिकल एप्रोचको बारेमा केही कुरा थाहा पाउनुभयो होला होइन। र हामीले यो पेरिफेरी लेभलमा चाहिँ प्रायः जस्तो सिन्ड्रोमिक एप्रोच नै अप्लाई गर्छौँ, तर अब थ्योरिटिकल तपाईँलाई इक्जाममा सोद्धाखेरि चाहिँ एमसिक्यू चाहिँ अब एटियोलोजिकल कुराहरू पनि सोध्छ। त्यसको लागि अब एसटिआईमा चाहिँ हामीले के के पढ्ने भन्ने कुराहरू छ। धेरै एसटिआईहरू छन्, सबै एसटिआईको चाहिँ डिटेलमा चाहिँ इन्फर्मेसन धेरै डिटेलमा जानु परेन, कमन कुराहरू पहिला बुझौँ है त। सुरुमा चाहिँ यो टपिक पनि हामीले कम्बाइनमै पढ्ने हो, अथवा यो एसटिआई लाई चाहिँ धेरै एसटिआईहरूलाई चाहिँ एकअर्कासँग कम्पेयर गर्दै पढ्छौँ है। सुरुमा थोरै थ्योरी पढौँ, त्यसपछि हामी हिजो जस्तै क्वेसन आन्सर डिस्कसन पनि गर्छौँ। सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन एसटिआई है जुन छ, यसमा चाहिँ अब कमन एसटिआईहरू के के छन् त र तिनीहरूको चाहिँ कजेटिभ एजेन्ट के के हो थाहा छ नि हामीलाई होइन है। के के हुनसक्छ भने त्यही एउटा गोनोरिया है, गोनोरिया भन्छ होइन। गोनोरिया चाहिँ कस्तो डिजिज हो? भाइरल, ब्याक्टेरियल, प्रोटोजोअल, फङ्गल भनेर सोध्यो भने यो के हो त? ब्याक्टेरियल भन्नु पर्यो होइन। र त्यो ब्याक्टेरियाको नाम के हो त? कजेटिभ एजेन्ट नै गोनोरियाको कजेटिभ एजेन्ट नेजेरिया गोनोरी है, नेजेरिया गोनोरी यसको चाहिँ कजेटिभ एजेन्ट हो। त्यसै गरी अर्को क्लामाइडिया इन्फेक्सन भन्छ होइन। क्लामाइडिया इन्फेक्सन पनि एउटा एसटिआई हो है। यो क्लामाइडिया जहिले पनि के हुन्छ भन्दा गोनोरियासँगै आउँछ है, ओन्ली क्लामाइडिया देखिँदैन भनेको छ। जसरी हामीले हेपाटाइटिसमा दुईवटा हेपाटाइटिस जुन चाहिँ एकअर्कासँग क्लोजली सम्बन्धित छ होइन, एउटा हेपाटाइटिस र अर्को हेपाटाइटिस सँगै हुन्छ भनेको कुन कुन थियो त भन्दा बी र डी होइन। डी र के अरे हेपाटाइटिस डी जहिले पनि बीसँग हुन्छ भन्छ। त्यस्तै यो गोनोरिया र क्लामाइडिया पनि के हो त भन्दाखेरि यिनीहरू पनि जोडिने हो क्या है। यिनीहरू विशेष गरी सर्भिक्सतिर बस्छ। यो ब्याक्टेरिया भयो, नेजेरिया गोनोरी भनेको ब्याक्टेरिया हो है, ब्याक्टेरियल इन्फेक्सन हो। त्यसै गरी क्लामाइडिया इन्फेक्सन पनि ब्याक्टेरिया हो। नाम के हो त अर्ग्यानिजमको? क्लामाइडिया भनेको पनि एउटा इन्फेक्सनै हो। लिङ्क गएको छैन रे भन्ने कुरा आयो एउटा ग्रुपमा पठाए जस्तो लाग्छ।
C group. ल, दुईटा ग्रुपमा लिङ्क छुटेछ, त्यही भएर पार्टिसिपेन्ट कम कम आइरहेको रहेछ। हाले कहिलेकाहीँ नेट स्लो भएर नेट लिङ्क जाँदैन कि, त्यही भएर। ल, यसको एजेन्टको नाम चाहिँ के हो त? क्लामाइडिया ट्रकोम्याटिस है। यसको चाहिँ के हो त? क्लामाइडिया ट्रकोम्याटिस, क्लामाइडिया ट्रकोम्याटिस। यो पनि के हो त? ब्याक्टेरिया हो। जस्ट चिन्ने मात्रै है। पहिला चाहिँ हामीले के के एसटिआईहरू हुने रहेछन् हैन, ती एसटिआईहरूको एजेन्टहरू के के रहेछ, ती एजेन्टहरू के हुन्, ब्याक्टेरिया, भाइरस, प्रोटोजोअल हैन, यहाँ फङ्गल, धेरै खालको एसटिआईहरू हुन्छ, इन्फेक्सनहरू कुन कुन खालको हो त्यो चाहिँ सामान्य जानकारी पहिला हामी हेरौँ, त्यसपछि यसको अलिक डिटेलमा जान्छौँ हामी। भिडियो चाहिँ सबैले अन राखिदिनु होला। त्यसै गरी अर्को हुन्छ, पहिला हामी अलिक डिस्चार्ज गराउने खालको एसटिआईहरू हेरौँ है। त्यस्तै गरी एउटा छ हाम्रो भजाइनल क्यान्डिडियासिस भन्छ है, भजाइनल क्यान्डिडियासिस है। र भजाइनल क्यान्डिडियासिस गराउने एजेन्टको नाम के हो त? एजेन्टहरू थाहा पाउनु है सुरुमा। यसको एजेन्टको नाम के हो भन्दाखेरि क्यान्डिडा एल्बिकेन्स है। क्यान्डिडा एल्बिकेन्स कजेटिभ एजेन्ट के हो त यो भनेको? क्यान्डिडा एल्बिकेन्स के हो त? ब्याक्टेरिया हो कि भाइरस हो कि प्रोटोजोआ हो कि फङ्गस हो कि के हो त? फङ्गस है। यो कस्तो खालको इन्फेक्सन हो भने फङ्गल इन्फेक्सन हो, यो चाहिँ फङ्गल डिजिज हो है। अरू त्यसै गरी ट्राइकोमोनियासिस, ट्राइकोमोनियासिस यो पनि एसटिआई हो है। ट्राइकोमोनियासिस गराउने एजेन्टको नाम के हो भन्नु त? हामी यतापट्टि डिजिज र अर्कोपट्टि चाहिँ इन्फेक्सन गराउने एजेन्टहरूको बारेमा लेख्दैछौँ। तपाईहरुले यसो लेख्दै गर्दा पनि हुन्छ, बुझ्दै लेख्दै गरे पनि हुन्छ है, अथवा भोलि रेकर्डिङ हेरेर सार्छु भन्दा पनि हुन्छ। ट्राइकोमोनियासिस चाहिँ ट्राइकोमोनास के त भेजिनालिस है, ट्राइकोमोनास भेजिनालिस है। के हो त यो भन्नु त? यो के हो? ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, यो चाहिँ के हो त? यो चाहिँ प्रोटोजोअल है। यो चाहिँ कस्तो डिजिज हो त? प्रोटोजोअल, प्रोटोजोआ हो नि त यो। ट्राइकोमोनास भेजिनालिस भनेको प्रोटोजोअल इन्फेक्सन हो यो चाहिँ है। ब्याक्टेरियल भेजिनोसिस, ब्याक्टेरियल भेजिनोसिस भन्ने सुन्नु भएको छ र यो तपाईहरुले सुन्नु भएको छ? अब ब्याक्टेरियल भेजिनोसिस भनेको चाहिँ खासमा एउटा मात्रै ब्याक्टेरियाबाट हुने होइन, यो चाहिँ एउटा कन्डिसन हो होइन। यसमा चाहिँ मल्टिपल ब्याक्टेरियाहरू, मल्टिपल ब्याक्टेरियल इन्फेक्सनहरू चाहिँ इन्भल्भ हुन्छ ब्याक्टेरियल भेजिनोसिसमा होइन। यो चाहिँ भेजिनाइटिस गराउने हो यसले। भेजिनाइटिस भनेको भजाइनाको सङ्क्रमण गराउने हो यसले चाहिँ होइन। र यसमा मोस्ट कमन चाहिँ थाहा पाउनु एउटा होइन, ब्याक्टेरियल भनेपछि ब्याक्टेरियाले गराउने भइहाल्यो होइन। र जसमा मोस्ट कमन त थाहा हुनु पऱ्यो हामीलाई होइन। धेरै ब्याक्टेरिया इन्भल्भ हुन सके पनि हिजोको रेकर्डिङ आएको छैन भन्नुभएको रहेछ। यो रेकर्डिङको विषयमा चाहिँ के के छ भने तपाईँहरूलाई एउटा टपिकको रेकर्डिङ एकचोटि हाल्यो भने पुग्छ है। र तपाईँहरूको ग्रुपमा हेर्नुहोला, माइक्रोबायोलोजी एन्ड कम्युनिकेबल डिजिज छोटकरीमा MBCD भनेर धेरै पटक रेकर्डिङ हालेको छ। त्यो सधैँ हालिराख्नु पर्दैन। र तपाईँले यो टपिकको जुनसुकै दिनको रेकर्डिङ ओपन गर्नुहुन्छ भने पनि त्यही लिस्टमा आउँछ, हिजोको रेकर्डिङ पनि थपिएर आउँछ है। एउटै लिङ्कबाट एउटा टपिकको सबै क्लासहरू हेर्न मिल्छ। त्यही भएर सधैँ दिनकै तपाईँहरूलाई लिङ्क पठाइराख्नु पर्दैन रेकर्डिङको है। कुनै एउटा रेकर्डिङको लिङ्क ओपन गर्नुहोला है, यो सम्बन्धित टपिकको हुनु पर्यो, त्यसपछि त्यसमै सबै क्लासको थपिँदै आउने हो। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा नभएको हो, रेकर्डिङ आइसकेको छ है। अलिकति चलाक हुने, अलिकति बुद्धि हुनेले हेरि पनि सक्यो होला। अब अर्कै दुनियाँमा रमाइराख्नु भएको छ भने गाह्रो हुन्छ होइन। थोरै सचेत पनि हौँ, थाहा पनि पाइराखौँ। ल, त्यसपछि ब्याक्टेरियल भेजिनोसिसको मोस्ट कमन कज भनिदिनु त कसैले थाहा छ? ब्याक्टेरियल भेजिनोसिस गराउने एउटा मोस्ट कमन ब्याक्टेरिया चाहिँ के हो त? यो धेरैलाई याद नहुन सक्छ है। यसको नाम हो गार्डनेरेला भेजिनालिस है। जस्तै ट्राइकोमोनास भेजिनालिस चाहिँ प्रोटोजोआ हो भने गार्डनेरेला भेजिनालिस चाहिँ ब्याक्टेरिया हो है। यो चाहिँ मोस्ट कमन है। अरू पनि ब्याक्टेरिया हुन्छन् है ब्याक्टेरियल भेजिनोसिस गराउने, जसमा चाहिँ गार्डनेरेला भेजिनालिस चाहिँ के हो त मोस्ट कमन हो। बिबी भन्छ छोटकरीमा यसलाई, बिबी इन्फेक्सन भएको भन्छ। बिबी भनेको ब्याक्टेरियल भेजिनोसिस है। सुन्नुभएको थियो कि थिएन? बिबी भनेको छोटकरीमा बिबी भनेर एकदमै धेरै पपुलर छ यो ब्याक्टेरियल भेजिनोसिस भन्छ है। अब एसटिआईमा अलि चासो राख्ने मन हैनहरूलाई चाहिँ अलि थाहा हुन्छ। त्यसै गरी अब अर्को छ सिफिलिस है। सिफिलिस त एकदमै कमन, धेरैले अलि फोकस गरेर पनि पढ्नुहुन्छ, इक्जाममा इम्पोर्टेन्ट पनि छ यो सिफिलिस त। सिफिलिस पनि एउटा एसटिआई भित्रै पऱ्यो होइन। सिफिलिसको कजेटिभ एजेन्ट के हो त? कजेटिभ एजेन्ट के हो त सिफिलिसको? ट्रेपोनोमा पालिडम है। ट्रेपोनोमा पालिडम। ट्रेपोनोमा पालिडम एउटा स्पाइरोकेट्स जातको ब्याक्टेरियाले हुन्छ है। यो चाहिँ ब्याक्टेरियाको क्लासिफिकेसनमा यसको चाहिँ छुट्टै स्ट्रक्चर हुने हुनाले यसलाई स्पाइरोकेट्स अथवा ब्याक्टेरिया नै हो यो पनि है। ब्याक्टेरियल हो तर स्पाइरोकेट्स टाइपको ब्याक्टेरियाले गराउँछ है। नाम सुन्नुभएको होला, ट्रेपोनोमा पालिडम। इम्पोर्टेन्ट क्वेसन है, धेरै पटक सोधेको पनि होला। सिफिलिसको कजेटिभ एजेन्ट सोध्यो भने ट्रेपोनोमा पालिडम याद गर्ने, ब्याक्टेरिया हो यो है। सिफिलिस जस्तै अर्को एउटा अल्सर गराउने रोग हुन्छ स्याङ्क्रोइड है। यहाँ भएको सबै डिजिजहरू हामीले डिटेल पढ्नु पर्दैन, त्यही भएर मैले इन्फर्मेसन सानो सानो जानकारी सुपरफिसियली चाहिँ सबैको अलिअलि जाने हुन्छ। कुनै कुनै रोगहरू सिफिलिसको भयो होइन, त्यसपछि भजाइनल डिस्चार्ज गराउने डिजिजहरूको चाहिँ हामीले अलिकति भित्रदेखि पढ्नुपर्छ होइन। क्लिनिकल फिचर, ट्रिटमेन्ट, डायग्नोसिसहरू पनि थाहा पाउनुपर्छ। अरूको चाहिँ थोरै थोरै जानकारी राख्दा हुन्छ है। स्याङ्क्रोइड पनि अल्सर गराउने, जेनाइटलमा अल्सर गराउने डिजिज हो। एजेन्टको नाम के हो भन्नु त स्याङ्क्रोइडको?
बिर्सिनु भयो है। हेमोफिलस भनेर सम्झिने, हेमोफिलस इन्फ्लुएन्जा त याद छ नि तपाईँहरूलाई नि। हेमोफिलस इन्फ्लुएन्जा भन्ने एउटा ब्याक्टेरिया थाहा छ नि, यो पनि हेमोफिलस नै हो तर इन्फ्लुएन्जा होइन है, इन्फ्लुएन्जा होइन है, डुक्री भन्छ, डुक्री, DUCREYI हुन्छ। यो के हो भन्नु त? Bacteria, virus, protozoa, fungus. Haemophilus ducreyi भनेको पनि ब्याक्टेरियल हो, यो पनि ब्याक्टेरियल इन्फेक्सन हो है, ब्याक्टेरियाले गराउने सङ्क्रमण हो यो। यसो चाहिँ स्याङ्क्रोइड चाहिँ रोगको नाम हो, यो चाहिँ यसको कजेटिभ एजेन्ट हो है। त्यसै गरी अर्को छ जेनाइटल हर्पिस। जेनाइटल हर्पिस पनि जेनाइटल अल्सर डिजिज सिन्ड्रोमभित्र पर्छ। यो चाहिँ अल्सर गराउने, जेनाइटलियामा चाहिँ अल्सर गराउन सक्ने इन्फेक्सन हो जेनाइटल हर्पिस पनि है। जेनाइटल हर्पिसको चाहिँ कजेटिभ एजेन्ट के हो भन्नु त? के हो? हर्पिस सिम्प्लेक्स भाइरस है। भाइरस भनेपछि भाइरल भइहाल्यो। हर्पिस सिम्प्लेक्स भाइरसले चाहिँ गराउँछ, यो भाइरल इन्फेक्सन हो है, जेनिटल हर्पिस भन्छ। यो पनि एसटिआई हो, यो सेक्सुअली ट्रान्समिटेड हुन्छ है जेनिटल हर्पिस पनि हैन। त्यसै गरी genital herpes, genital warts, genital warts सुन्नु भएको छ? जेनाइटल वार्ट्स भनेको चाहिँ मुसाहरू जेनाइटल एरियामा चाहिँ अब स्किनमा पलाउने मुसा त थाहा छ नि तपाईँहरूलाई है, मासहरू पलाउँछन्, छालामा पनि आउँछन्। त्यो छालामा आउने मुसा पनि भाइरल हो तर त्यो अर्कै हो है। जेनाइटल वार्ट्स भनेको जेनेटेलियामा आउने मुसा चाहिँ अलिकति नरम खालको, अलि सानो साइजको होइन, काउली फ्लावर लाइक ग्रोथ भन्ने थाहा छ नि, मुसाहरूको ग्रोथ कस्तो हुन्छ टुप्पो हेऱ्यो भने काउली फ्लावर थाहा छ नि मुसाहरूमा है, काउली फ्लावर, काउली कस्तो हुन्छ, काउलीको माथिको पार्ट त्यस्तै खालको अपेरेन्स हुन्छ, झट्टै हेर्दाखेरि काउली फ्लावर जस्तो स्ट्रक्चर हुन्छ मुसाहरूमा होइन। त्यही भएर हामीलाई काउली फ्लावर लाइक ग्रोथ भन्छ। म तपाईँलाई ठ्याक्कै यस्तो खालको योहरू यो सबै यस्तो खालको वार्ट्सहरू आउँछ है। तर जेनाइटल वार्ट्स चाहिँ अलिकति अर्कै अपेरेन्स हुन्छ, यिनीहरूमा पनि काउली फ्लावर लाइक ग्रोथ हुन्छ है जेनिटल वार्ट्सहरूमा पनि। यो सुरुमा एउटा दुईटा आउँछ, एकदमै छिटो फैलिन्छ, एक दुईवटा आउँछ, बिस्तारै फैलिँदै फैलिँदै जान्छ। त्यति राम्रो फिगर भेटिएन होइन जेनिटल वार्ट्सको। कस्तो हो त भन्दाखेरि भाइरल हो है यो पनि। र भाइरसको नाम के हो त? जेनिटल वार्ट्स गराउने भाइरसको नाम के हो त? ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभी है। एचपिभी कमन, यसको एचपिभीको त धेरै सेरोटाइपहरू हुन्छ होइन, 200 भन्दा बढी सेरोटाइपहरू छ है। यसमा चाहिँ टाइप 6 एन्ड 11 है, टाइप 6 र 11। जसरी सर्भिक्स क्यान्सर गराउने चाहिँ विशेष गरी कुन हुन्छ त? सर्भिक्स क्यान्सर गराउने सेरोटाइपहरू चाहिँ एचपिभीको टाइप 16 र 18, यो पनि थाहा पाइराख्नु, इक्जाममा सोध्न सक्छ। एचपिभी टाइप 16 र 18 चाहिँ के हो त भन्दा most common cause of cervix cancer है। सर्भिक्स क्यान्सरको चाहिँ सामान्यतया कतिवटा भन्छ, 12वटा भन्दा बढी सेरोटाइपले चाहिँ क्यान्सर गराउन सक्छ अरे। त्यसमा पनि 80% चाहिँ 16 र 18ले मात्रै हुन्छ भनेको हो है। जसमा चाहिँ अब जेनेटल के अरे सर्भिक्स क्यान्सर गराउने एचपिभी चाहिँ विशेष गरी 16 र 18 चाहिँ मोस्ट कमन मानिन्छ। जेनेटल वार्ट्स गराउने एचपिभी चाहिँ टाइप 6 र 11 है।
अदर्समा चाहिँ के के हुनसक्छ, जस्तै एचआइभी इन्फेक्सन होइन, यो पनि अब एक हिसाबले एसटिआई पनि हो होइन, तर यसलाई हामी छुट्टै एचआइभी एसटिआई अलग अलग नै प्रोनाउन्स गरिन्छ होइन। एसटिआईलाई छुट्टै भनिन्छ, एचआइभीलाई छुट्टै भनिन्छ। यो अलि विशेष खालको एसटिआई भएको हुनाले एचआइभी एड्सलाई छुट्टै टपिक बनाएर पढ्छौँ है। यो पनि सेक्सुअली ट्रान्समिटेड हुन्छ, एचआइभी एड्स भयो होइन। जस्तै तपाईँलाई थाहा छ कि छैन, यो जेनाइटल स्क्याबिज हुन्छ नि जुन है, जेनाइटल स्क्याबिज पनि सेक्सुअली ट्रान्समिटेड हुन्छ कि हुँदैन होला? स्क्याबिजमा पनि विशेष गरी जुन जेनाइटल स्क्याबिज हुन्छ नि, जेनिटेलियामा हुने स्क्याबिज हुन्छ एउटा, त्यो पनि सेक्सुअली ट्रान्समिटेड हुनसक्छ भनेको छ है। लगभग लगभग कम्तीमा एसटिआई पढिसकेपछि यति यति खालको यो खालको एसटिआई छ भनेर कम्तीमा एसटिआईको नाम र त्यो गराउने कजेटिभ एजेन्टको नाम मात्रै चिन्नुभयो भने यो लगभग तपाईँको लागि एउटा फन्डामेन्टल नलेज हुन्छ है। यो आधारभूत जानकारी चाहिँ हुनै पर्यो कम्तीमा पनि है। सबै थाहा छ त यो सबै एसटिआईहरू है को नाम, कजेटिभ एजेन्टहरू? अब जुन पनि क्वेसन आउन सक्छ इक्जामको भर हुन्न होइन है, थाहा पाउँदै जानु पर्यो। सो यो सानो परिचय। अब हामीले विशेष फोकस केलाई गर्दैछौँ अहिले भन्दाखेरि मोस्ट कमनली हामी सिन्ड्रोमिक एप्रोचमा जान्छौँ र सिन्ड्रोमिकमा जाने हो भने है most common is vaginal discharge syndrome है। सबैभन्दा एसटिआईको सबैभन्दा मेन के हो त भन्दा भजाइनल डिस्चार्ज सिन्ड्रोम हो कि होइन है। र भजाइनल डिस्चार्ज सिन्ड्रोमभित्र चाहिँ एटियोलोजिकल्ली पनि डिजिजहरू पर्छ है। हामीले एउटा डिजिज पत्ता लगाउन सकेनौँ भने सिन्ड्रोम वाइज उपचार गर्ने हो, यो त ट्रिटमेन्ट गर्नका लागि हो। तर यो सिन्ड्रोमभित्र के के पर्छ भन्ने कुरा त हिजो बुझ्नु भएको छ नि तपाईँहरूले, बुझ्नु भएको छ? सामान्यतया भजाइनल डिस्चार्ज सिन्ड्रोम जुन छ यो चाहिँ दुईटा कारणले हुन्छ भनेको थिएँ मैले हिजो, कि सर्भिक्सको इन्फेक्सन भएर त्यसलाई के भनिन्छ सर्भिसाइटिस है, कि भजाइनाको इन्फेक्सन भएर त्यसलाई हामी के भन्छौँ भजिनाइटिस भन्छौँ है। यो दुईटा कारणले चाहिँ के हुन्छ भन्दाखेरि भजाइनल डिस्चार्ज सिन्ड्रोम हुन्छ। महिलाहरूमा एसटिआईको कमन सिम्टम चाहिँ डिस्चार्ज नै हो है। यो भन्दा पहिला तपाईँलाई म एउटा सानो जानकारी फेरि बिचमै घुसाइदिन्छु है यहाँनिर। योभन्दा पहिला चाहिँ जस्तै एसटिआई धेरै छन् होइन, र एसटिआई भनेको ओभरअलमा यौन रोगका लक्षण चिन्हहरू के के हुन सक्छन्, common sign and symptoms of STI के के हुन सक्छन्, थोरै यो पनि त जानौँ, त्यसपछि हामी भिडिएस पढ्छौँ है। कमन साइन एन्ड सिम्टम, यौन रोगका सामान्यतया देखिने लक्षण चिन्हहरू के के हुन सक्छन् होला त? फिमेलमा हो भने भजाइनल डिस्चार्ज मोस्ट कमन हो है, अर यसलाई ल्युकोरिया भनेर पनि भनिन्छ है। ल्युकोरिया अथवा vaginal discharge is most common symptom है। पुरुषमा के हुन्छ? फिमेलमा भजाइनल डिस्चार्ज हुन्छ भने पुरुषमा कुन डिस्चार्ज हुन्छ त? पुरुषमा चाहिँ युरेथ्रल डिस्चार्ज हुन्छ है, मेलमा चाहिँ युरेथ्रल डिस्चार्ज हुन्छ है। त्यो बाहेक अब कमनली हेर्ने हो भने इचिङ पनि हुन्छ, चिलाउने हुन्छ होला होइन, इचिङ हुन्छ होला है। त्यसै गरी बर्निङ मिक्चुरेसन, पिसाब पोल्छ नि होइन, एसटिआई भयो भने पिसाब पोल्छ, बर्निङ मिक्चुरेसन। विशेष गरी धेरै पिसाब पोल्ने रोग कुन हो भन्नु त? सबभन्दा बढी बर्निङ मिक्चुरेसन हुने के हो भनेर सोध्यो भने त्यो चाहिँ गोनोरिया हो है। गोनोरियामा चाहिँ एउटा बर्निङ मिक्चुरेसन कमन हुन्छ। युटिआई भन्नुभएको छ, मैले युटिआई एसटिआई हो, हामी एसटिआईको कुरा गर्दैछौँ। युरिनरी ट्र्याक्ट इन्फेक्सनमा त हुन्छ, मैले भन्न खोजेको चाहिँ कुन चाहिँ एसटिआईमा बर्निङ मिक्चुरेसन हुन्छ भनेको हो, that is gonorrhoea. धेरै जस्तो पिसाब पोल्ने भनेको गोनोरिया इन्फेक्सनमा हो है। अरू के के हुनसक्छ त?
एसटिआई भएको शङ्का गर्नलाई के के लक्षण चिन्ह हुन सक्छन्? पिसाब पोल्छ हैन, अथवा पिसाब फेर्न गाह्रो हुने, दुख्ने, जसलाई हामी के भन्छौँ डिसयुरिया है। डिसयुरिया भनेको पेनफुल मिक्चुरेसन हुन सक्छ है। लोवर एब्डोमिनल पेन, तल्लो पेट दुख्ने, lower abdominal pain, lower back pain है, लोवर ब्याक पेन। त्यसपछि अरू जस्तै डिस्प्यारुनिया भनेको सुन्नु भएको छ कसैले? के हो डिस्प्यारुनिया? यो मेडिकल टर्महरू पनि इक्जाममा फर्स्ट पेपरमा प्राय आइरहेको हुन्छ। डिस्प्यारुनिया भनेको चाहिँ पेनफुल सेक्सुअल इन्टरकोर्स है। सेक्सुअल इन्टरकोर्समा चाहिँ के हुने त? पेन हुने, दुख्नेलाई डिस्प्यारुनिया भन्छ है। यो पनि हुनसक्छ। त्यसै गरी जेनेटल एरियामा चाहिँ अल्सरहरू देखिने है, घाउहरू देखिने, जेनेटल अल्सर्स है देखिन सक्छ। केटा मान्छे भए स्क्रोटल सोइलिङ हुन सक्छ, अन्डको सुन्निने है, जेनेटलियामा घाउहरू देखिने, सेतो पानी बग्ने है। अनि त्यो जेनेटल एरियामा के के हुनसक्छ भन्दाखेरि एक्सकोरिएसन। एक्सकोरिएसन भनेको बुझ्नुहुन्छ नि है, अलि चिरा चिरा परे जस्तो अथवा के भन्छ त्यसलाई, अलि फाटे जस्तो है, रातो भए जस्तो, रेडनेस, सोइलिङ हुनसक्छ। कहाँ त भन्दा इन जेनेटल एरिया, जेनेटल एरियामा चाहिँ यो खालको सिम्टमहरू देखिन सक्छ, जेनेटल अल्सर हुनसक्छ। अरू कमन फिचर के के हुन्छ? धेरै छ नि हैन, यही कुरा त हो। अब जस्तै सर्भिक्सको इन्फेक्सन छ भने हैन, त्यहाँ एउटा साइन पनि थाहा पाइराख्नु हैन। त्यो चाहिँ विशेष गरी सर्भिसाइटिस अथवा पिआइडी को पनि साइन हो, पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छ है। त्यो भनेको यो सर्भिसाइटिसकै एउटा कम्प्लिकेसन हो है। पेल्भिक त्यो इन्फेक्सन चाहिँ सर्भिक्सबाट इन्फेक्सन पेल्भिसमा, पुरै पेल्भिसमा फैलियो भने त्यसलाई पिआइडी भन्छौँ, पेल्भिक इन्फ्लामेटरी डिजिज। त्यो चाहिँ सर्भिसाइटिसको कम्प्लिकेसन पनि हो। र पिआइडी भएको कतिखेर थाहा हुन्छ त भन्दा, अथवा सर्भिसाइटिस भएको कसरी थाहा हुन्छ त, त्यसलाई भन्छ सर्भाइकल मोसन टेन्डरनेस भन्छ है। सर्भाइकल मोसन टेन्डरनेस यो चाहिँ पोजिटिभ हुन्छ है। सर यो कुन टपिक भइरहेको छ भन्नुभएको रहेछ। हजुर यो एपिडेमियोलोजी हो हजुर, कम्युनिटी डायग्नोसिस है, बुझ्नुभयो नि? ओके। अरे अब अहिले जुन टपिक भए पनि यो जे जे भन्दैछ सुन्दै जानु, पछि रेकर्डिङ हेरेर सुरुबाट हेर्नु होला कुन टपिक भनेर थाहा भइहाल्छ। कस्तो नमुनाहरू हुन्छ, आउँछ कि टपिक कुन हो भनेर। सुरुमा अब सुरुदेखि जोइन हुनुभएको थियो भने थाहा होला, अब बिचमा आउनुभयो भने त्यस्तै हुन्छ, अलमल्लै परिन्छ। यसो हेर्दाखेरि कुन जस्तो छ? यसो हेर्दाखेरि के टपिक जस्तो लाग्छ? ल भिडियो चाहिँ अन गरी बस्दिनु है सबैले। सर्भाइकल मोसन टेन्डरनेस चाहिँ छ भने यो कसरी चेक गर्छ भने सिम्पली नर्मल व्यक्तिमा सर्भिक्समा टच गर्दा के हुन्छ? पेनफुल हुन्छ। नर्मल्ली युटेरस पेनफुल हुन्छ। युटेरसभित्र हामीले टच गर्दा सामान्यतया युटेरस भनेको नन टेन्डर हो हैन, इनसेन्सिटिभ टु टच भन्ने थाहा छ नि है। Cervix is insensitive to touch. सर्भिक्सलाई छुँदा सामान्यतया दुख्दैन, तर यदि सर्भिक्समा तपाईँले बिस्तारै फिङ्गर पिबी गर्नुहुन्छ अनि आफ्नो फिङ्गरले सर्भिक्समा अलिअलि टच गर्नुहुन्छ, मोसन भनेको के हो त, चलाउनुहुन्छ भने उसले चाहिँ अब दुख्यो त भन्दैन, हामीले फेसियल एक्सप्रेसन हेर्ने हो होइन।
यता पिभी गर्दै गर्दाखेरि फेसियल एक्सप्रेसन हेर्ने, सर्भिक्स चलाउँदाखेरि उसले दुखे अनुहार चाहिँ होइन दुख्यो भन्ने गर्छ नि त, या जस्तो होइन, त्यो गर्यो भने त्यो पोजिटिभ हो होइन। र यो पोजिटिभ आउनु भनेको पिआइडीको एउटा इम्पोर्टेन्ट साइन हो है। पिआइडी डायग्नोसिस भनेको एउटा यो पनि हो। ल, उहाँ चाहिँ बोल्दै नबोल्ने सरकार हो, हामी चाहिँ बोलिराख्ने सरकार हो, त्यति हो। यो साइन एन्ड सिम्टमहरू सधैँ कहिलेकाहीँ सानो कुरा राखिदिन सक्छ इक्जाममा है। What are common STI occurring in Nepal, write the common sign and symptom of STI। सक्यो, अब क्वेसन बन्यो त 5 नम्बरमा होइन है। जसमा 2.5मा तपाईँले कमन एसटिआईहरू लेख्नुहुन्छ, त्यसपछि अर्कोमा एसटिआईको कमन साइन एन्ड सिम्टम के के हो त जान्नु पऱ्यो नि त होइन। यो साइन एन्ड सिम्टम हुनसक्छ। केही छ नबुझेको यो साइन एन्ड सिम्टममा? इङ्ग्लिस भएर गाह्रो भएको छ कसैलाई? अब यो हेर्नु, यो यस्तो टपिकहरू नेपालीमा गाह्रै हुन्छ बुझाउन पनि है। अब सिफिलिसलाई यहाँ अब भिरिङ्गी भनेर लेखायो भने कतिले बुझ्दैन होला यो के हो के हो होइन। गोनोरियालाई सुजाक भन्छ होइन नेपालीमा। अब सुजाक, भिरिङ्गी होइन, धातु रोग भनेर पढायो भने त गाह्रो भइहाल्छ। अब यो यतिको त बुझ्नै पर्यो है। एक्सकोरिएसन बुझेन भन्नुभएको रहेछ। तपाईँ कहिले खोस्रिएको हुन्छ नि, लड्नु भयो भने एब्रेजन हुँदैन त, हो एब्रेजन जस्तै है। इरोजन भनेको थाहा छ नि, त्यही हो, सर्भाइकल इरोजन भनेर लेखेको हुन्छ नि डक्टरहरूले कहिलेकाहीँ डायग्नोसिसमा है। सर्भाइकल इरोजन त्यही हो, इरोजन अथवा एक्सकोरिएसन भनेको अलिकति च्यातिएको जस्तो, अहिले चिरा चिरा परेको जस्तो देखिने होइन, त्यसलाई हामी इरोजन भन्छौँ। ल अब फेरि हामी यो कमन साइन एन्ड सिम्टम पछि अब हामीले पहिलो टपिकमा के राखेको छ भन्दा यो चाहिँ भजाइनल डिस्चार्ज सिन्ड्रोम, सेतो पानी बग्नेलाई अब यो सिन्ड्रोमिक रूपमा भन्दाखेरि चाहिँ भिडिएस भन्छौँ है। अब भिडिएसमा दुईवटा कुरा आयो, सर्भिसाइटिस र भजिनाइटिस भनेको त बुझिन्छ नि होइन। सर्भिसाइटिस र भेजिनाइटिस भनेको बुझ्नुहुन्छ। अब फेरि भनिदिनु त मलाई, फेरि भनिदिनु त, सर्भिसाइटिस गराउने कज के के हो रे? सर्भिक्समा बस्न मन पराउने के अरे अर्ग्यानिजमहरू, कीटाणुहरू के के हो त? दुईटा कुरा बुझ्नु पर्यो होइन, एउटा गोनोरिया, अर्को क्लामाइडिया होइन, याद गर्नुहोस् है यो जहिले पनि। र अर्को एचपिभी, भाइरसमा चाहिँ एचपिभी, यो चाहिँ पाठेघरको मुखतिर बस्ने अर्ग्यानिजमहरू है हो। अनि भजाइनातिर बस्न मन पराउने चाहिँ इन्फेक्सन के के हो त? भजाइनामा हुने होइन भेजिनाइटिस गराउने कजहरू के के हो त? क्यान्डिडियासिस है, अरू ट्राइकोमोनियासिस है, अनि त्यसै गरी ब्याक्टेरियल भेजिनोसिस। एउटा यी सबै चाहिँ के हो भन्दा विशेष गरी फिमेल पेसेन्टमा सेतो पानी बग्ने समस्या गराउने यो सबै भयो होइन। अब मेलमा चाहिँ अब यो यिनीहरू क्यान्डिडियासिस, ट्राइकोमोनियासिसहरूको लागि मेल चाहिँ क्यारियर मात्रै हुन्छ होइन, अरूलाई सार्ने काम त गर्यो तर आफूमा चाहिँ सिम्टमहरू देखिहाल्दैन ट्राइकोमोनियासिसको, क्यान्डिडियासिसको फिमेलमा देखिने सार्ने मात्रै हो मेलले। अब यो गोनोरिया, क्लामेडिया, एचपी भनेको मेललाई इन्फेक्सनै हुनसक्छ है।
किनभने भजाइनाइटिस भने चाहिँ अब मेलमा त भजाइना हुँदैन, अब यो मेलमा चाहिँ यिनीहरू युरेथ्रामा बस्छ, युरेथ्राइटिस भन्छौँ है, त्यही भएर युरेथ्रल डिस्चार्ज सिन्ड्रोम भनेको थियो हिजो होइन मेलमा हुनेलाई। अब यिनै यो इन्फेक्सनहरूको बारेमा चाहिँ थोरै बुझ्दै जाने हो हामीले, बिस्तारै बिस्तारै सबै गएर पढ्दै जाने हो। ल ल थोरै तपाईँहरूलाई म एक सर्टकट वेमा बताइदिन्छु। यो जति पनि यहाँ इन्फेक्सनहरू लेख्नु भएको छ अब यिनीहरूको सर्टकटमा हामीले इक्जाममा चाहिँ के के हुन्छ भन्ने कुरा। हजुर, मेलमा एचपिभी हुन्छ कि भन्नु, जस्तै मेलमा जेनाइटल वार्ट्स कसलाई हुन्छ भन्नु त? जेनाइटल वार्ट्स मेललाई हुन्छ कि फिमेललाई हुन्छ कि दुवैलाई हुनसक्छ त? जेनाइटल वार्ट्स भनेको दुवैलाई हुनसक्छ है। मेलमा पनि जेनाइटल वार्ट्स हुन्छ, फिमेलमा पनि जेनाइटल वार्ट्स हुन्छ भने जेनाइटल वार्ट्सको एजेन्ट के हो? एचपिभी। अनि एचपिभी कसलाई हुने भयो त? दुवैलाई हुने भयो भएन है। फरक त्यति हो। अब सर्भिक्स क्यान्सर मेलमा हुँदैन, त्यति हो फरक है, किनभने हाम्रो सर्भिक्सै छैन है, जसको सर्भिक्स छ उसलाई हुने हो। त्यही भएर सर्भिक्स क्यान्सर गराउने 16, 18हरूले चाहिँ मेलमा खासै असर गरेन। 6, 11 जसले चाहिँ जुन एचपिभीले वार्ट्स गराउने हो त्यो त मेलमा पनि हुनसक्छ, टाइप अनुसार फरक पऱ्यो है, यो कुरा बुझ्नु पऱ्यो। ल यहाँ हेर्नु त, सुरुमा चाहिँ के छ भन्दा गोनोरिया। ल यिनीहरूकै बारेमा बुझ्दै जाउँ। ल यही इन्फेक्सनको बारेमा अलिकति विस्तृतमा जाउँ थोरै, इक्जाममा कति सोधेको छ भन्ने कुरा त्यही अनुसार पढौँ। गोनोरिया है, सुन्नुभएको छ सबैले होइन? ल यसको चाहिँ पोइन्ट पोइन्टहरू हेर्दै जाने। सुरुमा एजेन्ट। ल अब एजेन्टमा के कन्फ्युजन छैन है, गोनोरियाको पोजिटिभ एजेन्ट के हो भनेर सोध्यो भने सबैलाई थाहा हुनु पर्यो अब है। नेजेरिया 4-5 चोटि आइसक्यो क्लासमा यही कुरा है, एउटै कुरा, नेजेरिया गोनोरी हो भनेर भनिहाल्नुहुन्छ, भन्नुहुन्छ नि है छोटकरीमा है। कस्तो इन्फेक्सन हो त गोनोरिया भनेको? ब्याक्टेरियल हो होइन, यो चाहिँ ब्याक्टेरियल डिजिज हो होइन। टाइप अफ डिजिज के हो त? टाइप अफ डिजिज कुन हो त भन्दाखेरि ब्याक्टेरियल हो। कहिलेकाहीँ यो पनि आइदिन्छ नि होइन, यो कस्तो रोग हो भन्छ, ब्याक्टेरियल भाइरल प्रोटोजोअल चिनिँदैन कहिलेकाहीँ, यही सानो सानो कुरा बिग्रिन्छ। क्लियर हुनु पर्यो कुन भाइरल, कुन ब्याक्टेरियल, कुन फङ्गल, कुन प्रोटोजोअल, सबै खालको अर्ग्यानिजमले गराउँछ एसटिआईहरू। यो चाहिँ ब्याक्टेरियल हो है। केही रोगहरूको इन्क्युबेसन पिरियड पनि इम्पोर्टेन्ट हुन्छ, यसको इन्क्युबेसन पिरियड सोध्न सक्छ। गोनोरियाको चाहिँ 1 to 5 days हुन्छ है। अब क्लिनिकल फिचर्समा चाहिँ जस्तै सुन्नु त, अब एसटिआईको कमन फिचरहरू माथि पढ्यो नि हामीले, यहाँ छ नि, अब यही फिचरहरू देखिन्छ यसमा पनि, त्यही अल्सर मात्रै हुँदैन। अब यसमा हामीले मेन जान्नुपर्ने के हो त? डिस्चार्ज है। सबैभन्दा इम्पोर्टेन्ट के हो त भन्दाखेरि डिस्चार्ज हो, भजाइनल डिस्चार्ज। भजाइनल डिस्चार्जको अब्जर्भेसन गरेर हामीले यो इन्फेक्सन हुनसक्छ भनेर अनुमान गर्न सक्छौँ, आँखाले हेरेर चाहिँ अनुमान गर्न सक्छौँ। र त्यो डिस्चार्जलाई यदि ल्याबबाट हामीले स्याम्पल लिएर होइन ल्याब टेस्ट गरायौँ भने त्यसले चाहिँ कन्फर्म पनि गर्छ है। यसको मेन फिचर के हो त? मेन फिचर भनेको चाहिँ भजाइनल डिस्चार्ज नै हो है। भजाइनल डिस्चार्ज चाहिँ यो इन्फेक्सन अनुसार डिस्चार्जको किसिम थोरै थोरै फरक चाहिँ हुन्छ है, हुन्छ नि। अब के हुन्छ त यसमा? भजाइनल डिस्चार्ज हुन्छ गोनोरियामा। कस्तो खालको डिस्चार्ज हुन्छ? प्युरुलेन्ट, ब्याक्टेरिया हो नि त है। पस फर्मेसन कसले गर्छ? ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ कसले गर्छ? पस बनाउने भनेको ब्याक्टेरियाले हो नि त। ब्याक्टेरिया भएको हुनाले चाहिँ यसले प्युरुलेन्ट खालको डिस्चार्ज, यो ब्याक्टेरियाले विशेष गरी प्युरुलेन्टको अर्थ के हो? पस जस्तै देखिने पहिलो, पिप जस्तो पहिलो है। प्युरुलेन्ट भनेको पस जस्तो, प्रोफ्युज भनेको के हो त? धेरै धेरै क्वान्टिटीमा डिस्चार्ज हुन्छ है। अलि धेरै पानी कुनमा बग्छ? अरू इन्फेक्सन भन्दा गोनोरिया हो भने चाहिँ धेरै डिस्चार्ज हुन्छ, बहेको बहे गर्छ है। अन्य एसटिआई भन्दा यसमा चाहिँ धेरै प्रोफ्युज भनेको धेरै क्वान्टिटीमा के हुन्छ त? इन्फेक्सन के अरे डिस्चार्ज हुन्छ। त्यो डिस्चार्ज प्युरुलेन्ट हुन्छ, पस जस्तो हुन्छ। अर्को मेन फिचर के हो त यसको भन्दाखेरि गोनोरियाको अर्को मेन भनेको बर्निङ मिक्चुरेसन भनेको थिएँ नि मैले अघि। पिसाब पोल्नु चाहिँ गोनोरियाको एउटा इम्पोर्टेन्ट कुरा हो। सेतो पानी बग्छ, पिसाब पोल्छ, यसको मेन गोनोरियाको है। र मेलमा हो भने एउटा के हुन्छ?
स्क्रोटल स्वेलिङ पनि हुनसक्छ है। मेलमा चाहिँ अब डिस्चार्ज पनि हुन्छ, बर्निङ मिक्चुरेसन पनि हुन्छ, स्क्रोटल स्वेलिङ पनि हुन्छ है। त्यसै गरी अब एक्जामिनेसन गऱ्यो भने चाहिँ यो सर्भिक्समा हुने हो नि त गोनोरिया त मेनली होइन, गोनोरिया विशेष गरी सर्भिक्स एरियातिर बस्छ, त्यही भएर चाहिँ यसमा सर्भाइकल है इरोजनहरू देखिन सक्छ। पाठेघरको मुखमा चाहिँ केही सानो केहरू घाउहरू है, अलिक खोस्रिएको जस्तो, यो सब पाठेघरको मुखमा चाहिँ केही एब्रेजन भयो जस्तो देखिन सक्छ। सर्भाइकल इरोजन एन्ड टेन्डरनेस। सामान्यतया अब टेन्डरनेस हुँदैन किनभने सर्भिक्स भनेको नन टेन्डर हो, तर इन्फेक्सन भयो भने त्यहाँ टेन्डरनेस पनि हुनसक्छ। यो चाहिँ गोनोरियाको मेन फिचर हो। अब ट्रिटमेन्ट हेर्नुहोस् है, अब ट्रिटमेन्ट कसरी गरिन्छ त गोनोरियाको ट्रिटमेन्ट कसरी गरिन्छ भन्दाखेरि यसमा चाहिँ हामीले ट्रिटमेन्ट गर्दाखेरि फर्स्ट लाइन ड्रग के हो त? हरेकको फर्स्ट लाइन हुन्छ, फर्स्ट लाइन ट्रिटमेन्ट र second line treatment. First line treatment के हो त भन्दाखेरि ट्याब्लेट सेफिक्जिम 400 mg single dose, मुखबाट खाने है यो चाहिँ। र सेकेन्ड लाइनमा के राखेको छ त ट्रिटमेन्टमा? इन्जेक्सन। यदि सेफिक्जिम पहिले खाइसकेको हो, ठिक भएको छैन भने सेफ्ट्रियाक्जोन कति दिने भन्दाखेरि 250 mg IM single, सबै सिङ्गल डोज है, यो पनि सिङ्गल डोज है, भनेको एकचोटि दिए पुग्छ, दिइराख्नु परेन एकचोटि। यो फर्स्ट लाइन, पहिला हामी फर्स्ट लाइनबाट सबै भिडिएसको उपचार गर्दाखेरि सुरुमा हामी सबैको फर्स्ट लाइन मात्रै दिएर हेर्छौँ एकचोटि। अब फर्स्ट लाइन यदि रेसिस्टेन्ट छ, त्यसले काम गर्न छोड्यो भने अनि सेकेन्ड लाइनमा जान्छौँ। युरेथ्रल डिस्चार्ज हुन्छ कि नै भन्नुभएको छ रतन नेपालीले है, हिजोको रेकर्डिङ हेर्नु ल, त्यसको लागि चाहिँ त्यसमा भनेको छु मैले के हुन्छ भनेर। त्यसपछि अब यो सक्यो, यति हो है। यसको ड्रग अफ चोइस भनेको यही दुईटा हो, सिफालोस्पोरिन, सेफिक्जिम फर्स्ट लाइन र सेफ्ट्रियाक्जोन सेकेन्ड लाइन। यस्तोहरूमा चाहिँ तपाईँले डोज पनि लेख्नुभयो भने बेटर हुन्छ। किन यहाँ डोज इम्पोर्टेन्ट छ भनेको भने यो चाहिँ ठ्याक्कै एज पर नेसनल गाइडलाइन हो यो सबै है। मैले यो यत्तिकै काहीँ न काहीँबाट लेखेको होइन कि यो तपाईँले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको वेबसाइटमा नेसनल एसटिआई म्यानेजमेन्ट गाइडलाइन भनेर छ अपडेटेड, त्यो गाइडलाइन फलो गरेको हुनाले गाइडलाइन अनुसार यो जुन छ त्यही लेखिदिनु भयो भने अझ उत्तम हुन्छ। गाइडलाइन किन बनाउँछ भन्नु त? किन नेसनल गाइडलाइन बनाएको होला यो ट्रिटमेन्टको लागि भनेर, एसटिआई ट्रिटमेन्टको लागि चाहिँ यो गाइडलाइन बनाएको किन होला? यो त सिबिआइएमएनसिआई गाइडलाइन किन बनाएको होला? किन बनाएको भने एउटा समस्या लिएर कुनै बिरामी आउँछ भने त्यो बिरामी हुम्ला जुम्ला गए पनि, दार्चुला गए पनि, ताप्लेजुङ आए पनि, जनकपुर गए पनि एउटै ट्रिटमेन्ट होस् भनेर हो। एउटै ट्रिटमेन्ट होस्, सबैको उपचार गर्ने तरिका एउटै होस्, एकरूपता कायम गर्नको लागि हाम्रो जुन क्लासिफिकेसन गर्ने तरिका, डायग्नोसिस गर्ने तरिका, ट्रिटमेन्ट गर्ने तरिका चाहिँ नेपालैभरि एउटै होस्, एकरूपता कायम होस्, अथवा जथाभावी एन्टिबायोटिकको प्रयोग नगरून्, अन्नेसेसरी औषधि बिरामीले खानु नपरोस् भन्नको लागि चाहिँ गाइडलाइन बनाउँछ र त्यही गाइडलाइन चाहिँ हामीले फलो गर्छौँ। र यहाँ अब कुनै कुरा तपाईँले नेसनल गाइडलाइनबाट चाहिँ आन्सर लेख्दै हुनुहुन्छ भने गाइडलाइनमा भएको कुरा थाहा छ डोजहरू भने लेख्नुहोस् होइन, अन्यथा अब त्यो सबै रोगमा चाहिँ डोज कति दिन खाने त्यो सबै लेखिराख्नु पर्दैन, औषधिको नाम मात्र लेख्दा पनि हुन्छ। यो के भयो त भन्दा गोनोरिया। अब त्यसपछि हामी गोनोरियाको पार्टनर के हो भन्नु त अर्को, जसलाई गोनोरिया नभई नहुने हुन्छ, गोनोरिया बिना यो बाँच्दैन, खासै आउँदैन पनि, गोनोरियासँगै एसोसिएटेड हुन्छ, त्यो भनेको क्लामाइडिया है, क्लामाइडिया इन्फेक्सन। र क्लामाइडिया इन्फेक्सनको एजेन्टको नाम के हो त? क्लामाइडिया ट्राकोम्याटिस होइन। अनि धेरैलाई त शङ्का केमा लाग्छ भने यो त ट्रकोमाको होइन र सर भन्ने पनि लाग्यो होला नि त होइन। यो त ट्रकोमा गराउने कजेटिभ एजेन्ट भन्ने लागेन है। यो कस्तो हुन्छ भने यो ट्रकोमा गराउने कजेटिभ एजेन्ट पनि क्लामाइडिया ट्रकोमेटिस नै हो। र विशेष गरी नियोनेटहरू हुन्छ नि, न्युबर्न बेबी, त्यस्तो न्युबर्न बेबीहरूमा नियोनेटल कन्जन्टिभाइटिस भन्छ नि एउटा, अप्थाल्मिया नियोनेट्रम भन्छ। न्युबर्न बेबीमा कन्जन्टिभाइटिस गराउने कज पनि यही गोनोरिया र क्लामाइडिया हो। पढ्नु भएको छ त्यस्तो? नियोनेटल कन्जन्टिभाइटिस त सुन्नु भएको छ नि। नियोनेटल कन्जन्टिभाइटिस गराउने कमन ब्याक्टेरिया के हो त भन्दाखेरि चाहिँ नियोनेटल कन्जन्टिभाइटिसको कजेटिभ एजेन्ट चाहिँ दुईटा हो, एउटा नेजेरिया गोनोरी, अर्को क्लामाइडिया ट्रकोम्याटिस होइन। अनि सर्भिसाइटिस गराउने पनि यही दुईटा रहेछ। किन यस्तो संजोग मिलेको होला? किन यस्तो चाहिँ भयो? उता पनि सेम यता पनि सेम, नियोनेटल कन्जन्टिभाइटिसको कजेटिभ एजेन्टहरू र यता सर्भिसाइटिस गराउनेको एउटै एउटै भयो नि होइन। त्यसको कारण छ, किनभने नियोनेट भने त भर्खर जन्मेको बच्चा, बच्चा कहाँबाट जन्मिन्छ? बच्चा आउने बाटो त्यही होइन त, सर्भिक्स हुँदै आउने हो नि त होइन। हो, त्यही सर्भिक्स हुँदै बच्चा जन्मिँदैछ, टाउकै पहिला आउँछ नि त आउनु पनि होइन, टाउकै बच्चाको पहिला आउँछ। त्यो हुँदाखेरि सर्भिक्समा भएका यी दुईटा ब्याक्टेरियाहरू बच्चाको आँखामा पर्छ र यिनीहरूले नियोनेटल कन्जन्टिभाइटिस गराउँछन्। त्यही हो कारण, त्यही भएर सेम भएको है। उता सर्भिक्समा बस्छ नि त यिनीहरू, सर्भिक्समा बस्छन् र त्यही सर्भिक्स हुँदै बच्चा पनि आउँछ, बच्चाको आँखामा परिहाल्यो। त्यसैले न्युबर्न केयर भन्ने पढ्नु भएको छ नि, न्युबर्न केयरमा I care भन्ने पनि छ एउटा है। आई केयरमा चाहिँ अब सिल्भर नाइट्रेट सोल्युसन अथवा टेट्रासाइक्लिन I ओइन्टमेन्ट लगाइदिने बच्चालाई होइन भनेर चाहिँ छ नि त कता कता लेखेको होइन। त्यो चाहिँ किन गरिन्छ भन्दाखेरि त्यही ब्याक्टेरिया नेजेरिया गोनोरी भन्ने ब्याक्टेरिया अलिक कम्प्लिकेटेड इन्फेक्सन हुन्छ त्यसको है। बच्चाको आँखामा मोस्ट कमन चाहिँ क्लामाइडिया हो भन्छ, तर नेजेरिया गोनोरीको इन्फेक्सन भयो भने त्यो अलिक सिभियर इन्फेक्सन हुन्छ आईमा है। नियोनेटल कन्जन्टिभाइटिसको पनि गोनोरियाले गरायो भने त्यो अलिक सिभियर हुन्छ। र त्यसको लागि र क्लामाइडियाको लागि चाहिँ ड्रग अफ विशेष मेन ड्रग भनेको त टेट्रासाइक्लिन हो नि त क्लामाइडियाहरूको लागि। त्यस कारणले गर्दा टेट्रासाइक्लिन I ओइन्टमेन्टहरू लगाइदिने अथवा सिल्भर नाइट्रेट सोल्युसन हाल्ने भनेर यो मिडवाइफरीतिर के अरे न्युबर्न केयरमा यो कुरा पनि राखेको हुन्छ। त्यसको रिजन बुझ्नुभयो नि किन दिने रहेछ भनेर है। क्लामाइडिया ट्रकोम्याटिस कस्तो डिजिज हो यो? टाइप अफ डिजिजमा चाहिँ यो चाहिँ ब्याक्टेरियल हो है, ब्याक्टेरिया हो नि त होइन र। क्लामाइडिया गोनोरिया साथी हुन् क्या, यिनीहरू सँगै एकअर्का बिना चाहिँ देखिँदैन। अनि यसमा पनि मेन सिम्टम भनेको डिस्चार्ज नै हो है। क्लिनिकल फिचर चाहिँ के हुन्छ त भन्दाखेरि यसको मेन डिस्चार्ज हो, तर डिस्चार्ज कस्तो हुन्छ त भन्दाखेरि यसको चाहिँ सट्ट सफा पानी जस्तो क्लियर वाटरी भजाइनल डिस्चार्ज। यसको डिस्चार्ज चाहिँ कस्तो हुन्छ त क्लियर वाटरी भनेको सफा पानी जस्तो देखिने भजाइनल डिस्चार्ज हुन्छ। यो सबैको यो डिस्चार्जहरू कम कम याद गर्नु होला। धेरै जस्तो तपाईँलाई क्वेसन के एपबाट सोध्छ त यहाँ है, कुनमा कस्तो डिस्चार्ज भन्ने कुरा चाहिँ यादै गर्ने। जस्तै गोनोरियामा हामीले प्युरुलेन्ट भन्यौँ होइन, अनि क्लामाइडियामा चाहिँ के छ त क्लियर वाटरी डिस्चार्ज है, ठिक छ नि। अब यसको पनि फर्स्ट लाइन ट्रिटमेन्ट र सेकेन्ड लाइन ट्रिटमेन्ट हुन्छ। फर्स्ट लाइन ट्रिटमेन्ट के हो त भन्नु त, के हो फर्स्ट लाइन? ठ्याक्कै अब पहिला चाहिँ एजिथ्रो भनेर थियो, अहिले नयाँ गाइडलाइनमा चाहिँ डक्सिसाइक्लिनलाई राखेको छ। डक्सिसाइक्लिन 100 mg BD गरेर 7 दिन खाने हो भने त्यो फर्स्ट लाइन हुन्छ। र second line treatment is tablet azithromycin 1 gram single dose है। एजिथ्रोमाइसिन खायो भने चाहिँ सिङ्गल डोज, डक्सिसाइक्लिन हो भने चाहिँ 7 दिनसम्म बिडी खानुपर्ने भयो है। अब धेरैले सजिलोको लागि चाहिँ डक्सिसाइक्लिन भन्दा एजिथ्रो नै दिइरहे पनि हुन्छ, खाना सजिलो भनेर। तर फर्स्ट लाइन चाहिँ के हो त फर्स्ट लाइन भनेको सबभन्दा राम्रो अथवा सुरुमै दिनुपर्ने भनेको यो सजिलो होइन, मोस्ट इफेक्टिभ डक्सिसाइक्लिन। यसरी ट्रिटमेन्ट हुन्छ क्लामाइडिया इन्फेक्सनको लागि है त। र त्यसपछि अब हामी जान्छौँ भजाइनातर्फ। भजाइनामा गराउने इन्फेक्सनहरू के के हो त? गोनोरिया, क्लामाइडिया विशेष गरी हामीले माथिको कुरा गऱ्यौँ। अब त्यसपछि अलिक तल भजाइनातिर जाने हो भने भेजाइनाइटिस गराउनेमा मेनली के छ त भन्दाखेरि एउटा चाहिँ ट्राइकोमोनियासिस भनेर छ है। सुन्नु भएको छ नाम ट्राइकोमोनियासिस? र ट्राइकोमोनियासिसलाई चाहिँ के पनि भन्छ भने this is the most common STI है इन फिमेल्स है। फिमेलमा चाहिँ सबैभन्दा मोस्ट कमन एसटिआई पनि के हो त? ट्राइकोमोनियासिस नै हो है। यो सबैको इन्क्युबेसन पिरियड चाहिँ अब थाहा छैन मलाई पनि, काहीँ पनि लेखेको छैन, त्यही भएर त्यो आवश्यक सोधेको पनि छैन है। अब यो जति कुराहरू दिइरहेको छु तपाईँहरूलाई यही बढी छ। मलाई लाग्छ तपाईँले मैले यहाँबाट दिएको कुरा पनि तपाईँको दिमागमा चाहिँ त्यो अट्दैन होला, अटाउनै सक्नुहुन्न, पोखिहालिन्छ धेरै भएर। कम्तीमा दिएको कुरा जुन कुरा चाहिँदै चाहिँदैन नि, अब खोज्यो भने अब देला दिन चाहिँ कता कता च्याट जिपिटी गुगल सुगल खोज्यो भने एउटा एउटा भनिदिन्छ भन्न चाहिँ, तर आवश्यक छैन है। हुन त होला, तर जुन अब रिफरेन्स बुक गाइडलाइन हामी फलो गरेर यो तपाईँहरूलाई दिइरहेछौँ त्यो तिनीहरूमा इम्पोर्टेन्ट छैन त्यो है। ल रिभ्यू नोट भन्ने पाउनुभयो नि पिडिएफमा अस्ति हो, पास्ट क्वेसनहरूको पछाडि छ त्यहाँ। भर्खर नयाँ एडमिसन भएकोले अलिक पाउनु भएको छैन होला। यो अब छैन सर पाएको भन्ने लियो म, तिमी त के पाउँछौ त अनि? पुरानोले त पाउनु पर्ने हो, तिमीले पाउँदैनौ त, पढेकै छैन त्यही भएर नपाएको हो है। मेसेन्जर ग्रुपमा पनि हालेको छ, वाट्सएपमा पनि हालेको छ, पिडिएफ छ, पास्ट क्वेसनहरूको, पास्ट क्वेसनहरू अगाडिपट्टि छ, त्यसको पछाडिपट्टि चाहिँ रिभ्यू नोट छ है त। नोट कुन ग्रुपमा आउँछ भन्नुभएको रहेछ अर्पणा बुढा। तपाईँको दैलोमा आउँछ, घर दैलोमै। भोलि क्लासको लिङ्क कहाँ आएको थियो? ल नोट कहाँ आउँछ भन्ने यो क्लास सकेपछि एउटा काम गर्नु, के गर्नु भने विशेष गरी 12 महिने प्याकेज नयाँ ग्रुपले, पुरानोलाई त थाहा नै होला कहाँ आउँछ भनेर होइन, कि पुरानोलाई थाहा छैन? नयाँहरूले के गर भने तपाईँको ग्रुप जुन छ लिङ्क आउने त्यसको माथि माथिको मेसेज पढ्नु के कम्तीमा। बानी तपाईँको के छ भने क्लासको लिङ्क आउँछ, ट्याक्कै क्लिक गर्यो क्लासमा आयो अनि क्लासमा सोध्यो, त्योभन्दा माथि मैले के के लेखेर पठाएको छु पढ्ने बानी छ? मेसेज हेर्नुहुन्छ? नोटिसहरू हालेको पढ्ने गरेको छ? सूचनाहरू हेर्नुहुन्छ? त्यस्तो शुद्ध नेपालीमा लेखेर नोटिस हालिदिएको छ, कम्तीमा ग्रुपको मेसेज त हेर न। लगभग तपाईँहरूलाई वाट्सएप ग्रुपमा जोइन हो भनेर 10 चोटि लिङ्क पठाएको छ, अझै कति भएका छैनन् होला। अरू बेला चाहिँ वास्ता नगर्ने सुतेर बस्नुहुन्छ नि, क्लास भइरहेको बेलामा चाहिँ नोट कहाँ आउँछ सोधेर हुन्छ त? नोट कहाँ आउने हो भन्ने कुरा आइ पनि सकेको छ त, आज आएन नोट भन्नु त। नयाँ ग्रुपको छुटेको नोट, यो सबै छुटेको नोट फेरि छैन भन्छ। छुटेको सबै नोट, छुटेको सबै रेकर्डिङ 12 महिने प्याकेज नयाँ प्याकेजको ग्रुपमा हालेको छ, वाट्सएप ग्रुपमा हालेको छ। वाट्सएप ग्रुपमा कसरी जोइन हुने भनेर त्यो वाट्सएप ग्रुपको लिङ्क पनि हालेको छ। अब त्यही ग्रुपको चाहिँ होइन अरूले चाहिँ पाउने अनि एक दुईजनाले नपाउने भने चाहिँ त्यो तिम्रो कमजोरी नपाएको हो, त्यो त तपाईँको कमजोरी हो होइन। आएको छैन भन्न मिलेन त्यो। हामीले ग्रुपमा हालेपछि त्यो ग्रुपमा भएका सबैले पायो भन्ने हुन्छ। अब घरमै त पुर्याउँदैन हामी लगेर, त्यहीबाट पाउने हो है। ग्रुप डीमा आएको छैन भन्ने मान्छे को रहेछ नि यो? अर्पणा बुढा। के आएको छैन भनेको नानी? सबै आएको छ है। अब आएको छैन भन्नेले चाहिँ अब क्लास सकेपछि मलाई वाट्सएपमा मेसेज गर्नु होइन। वाट्सएपमा चाहिँ तपाईँले मेरो नम्बर अस्ति पनि दिएको छु, भेट्नु भएन भने फेसबुक पेज छ मेरो, थाहा छ सबैलाई, त्यो पनि भेट्नु भएन भने फेसबुकमा डिएन भट्ट भनेर छ, मेसेज गर्नु। मेसेज गर्दाखेरि चाहिँ परिचय दिनु पहिला, नत्र म बोल्दिनँ कोहीसँग होइन। म फलानु ग्रुपको स्टुडेन्ट हो, यो नाम भनेर भन्नु।
अनि भन्नु कि यो नोट यो ग्रुपमा आएको छैन भनेर भन्नु होला। त्यसपछि म हेर्छु त्यो ग्रुपमा नोट आएको छ कि छैन। यदि नोट आएको छैन भने म हालिदिन्छु, तर यदि नोट आउँदा आउँदै तपाईँले चाहिँ आएको छैन भनेर मलाई मेरो टाइम वेस्ट गरेको हो भने चाहिँ तपाईँलाई म प्रमाण दिन्छु, यो ग्रुपमा नोट आएको छ भनेर स्क्रिनसट तपाईँलाई पठाउँछु। त्यो दिनदेखि तपाईँलाई 7 दिनको लागि ग्रुपबाट रिमुभ पनि गर्छु। 7 दिनको लागि ग्रुपबाट रिमुभ गर्छु। कस्तो बेला भने नोट आएर पनि तपाईँले नदेखेको, त्यहाँ चाहिँ यत्तिकै मलाई झुट बोलेर नोट आएन भनेको भने चाहिँ त्यति चाहिँ क्लियर हुनुहोस् है। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दा पहिला चाहिँ आफ्नो चेक गर्नुपर्छ भाँडोमा, होइन? त्यो भाँडो भनेको ग्रुपमा, त्यो भाँडोमा चाहिँ सामान छ कि छैन, ग्रुप हेर्ने पहिला। यो ग्रुप हेर्ने, त्यहाँ नोटहरू के के छ, रेकर्डिङ के के छ, अलि माथिको हेर्ने। त बानी छैन नि त हेर्ने है, पठाइरहेको हुन्छु हेर्दैन नि त, के गर्नु अनि हेर्नु पर्यो है। आएको रहन्छ भने दिन्छु, आएको छ भने तपाईँलाई आएको प्रमाण म पठाउँछु स्क्रिनसटै गरेर ग्रुपमा कहाँनिर रहेछ नोट, होइन? र तपाईँको ग्रुपमा यदि त्यो नोट रहेछ भने तपाईँ चाहिँ कारबाहीको स्वरूप 7 दिनको लागि जेल जानुहुन्छ, भनेको चाहिँ अब क्लासबाट बाहिर जानुहुन्छ, सस्पेन्ड हुन्छ। त्यही भएर पहिला चेक गर्ने गरौँ है। अब वाट्सएप ग्रुपमा जोइनको लागि भाइ तिमी अब 10 महिनापछि आज आउँदैछौ अनि कहाँबाट हुन्छ त वाट्सएपमा जोइन? यो त क्लासमा नबोल ल, तिमी चुप्प लगाएर बस। मेरो भाइ धनबहादुर रिट्ठे कुरा नगर, तिमी 10 महिनापछि आज आएको हो, त्यो पनि के के बिचमा कहाँ हरायो मलाई थाहा छैन, त्यो पनि आइडी पनि चेन्ज गर्यो, म तिम्रो सबै थाहा छ नि त मलाई। त्यही भएर त्यो क्लासमा नभन्नु त्यस्तो। रेगुलर रूपमा क्लास आउने विद्यार्थीले र रेगुलर रूपमा आफ्नो ग्रुपको मेसेज हेर्ने विद्यार्थीले नोट र रेकर्डिङ नपाउने भन्ने हुँदै हुँदैन। हुन्छ त्यस्तो भन्नु त? तपाईँ रेगुलर पढिराख्ने विद्यार्थीहरूलाई त्यस्तो के छ, केही कमी जस्तो लाग्छ नोट रेकर्डिङहरूमा? ढिलो चाँडो ढिला सुस्ती भएको नआएको भन्ने छ? पाइरहेछन् त पाउनेले त्यही ग्रुपबाट सबै छ त। अब दुईवटा ग्रुप छ, वाट्सएपमा पनि लिङ्क दिएको दिएछु जोइन हुनु भनेर। अब हुँदैन त के गर्नु? अब अर्को कुरा मेसेन्जर ग्रुपमा हालेकै छ, मेसेन्जर ग्रुपबाट डाउनलोड हुन्छ मजाले, जहाँबाट गरे नि भयो। अब तपाईँहरूलाई त्यो एउटा मोबाइलको एउटा भाँडो पनि चलाउन आउँदैन राम्रोसँग भने 1-2 महिना पर्खिनु, त्यो किताबै आउँछ, त्यो किताबमा क्लासको सबै नोटहरू हुन्छ र त्यहीँबाट चाहिँ पढ्ने, अरू त केही विकल्प छैन है। अनलाइन क्लास लिनको लागि अलिकति के हुनुपर्छ, टेक्नोलोजी फ्रेन्डली हुनुपर्छ, थोरै अलिकति टेक्निकल कुराहरू है, नोटहरू डाउनलोड गर्ने कुरा होइन, सानतिना कुराहरूको जानकारी चाहिँ हुनुपर्छ। टेक्नोलोजीको ज्ञान छैन भने त झोला बोकेर यहाँ हस्टेल बसेर फिजिकल पढेर अनि क्लास लिने हो, उनीहरूलाई त केही नि चलाउनै परेन, सबै त्यही आइहाल्छ। अनलाइन पढ्छु भन्ने अनि अनलाइनको अनि नेटको बारेमा थाहा छैन, जुमको बारेमा थाहा छैन, मोबाइलको के हो के हो थाहा छैन, थाहा छ त मात्रै के त भन्दा त्यो टिकटकमा चाहिँ कसरी चाहिँ भिडियो बनाउने होइन, त्यति त्यति मात्रै थाहा छ, अरू त सबै थाहा, अरू थाहा हुँदैन। ल त्यसो नआत्तिनुहोस् है, अझै पनि आएको छैन भने आउँछ। यो तपाईँलाई अलिकति सचेत मात्रै गराएको हो, तर नोट र रेकर्डिङबाट हामी वञ्चित चाहिँ तपाईँहरूलाई गराउँदैनौँ है। र धेरैजना क्लासमा भएको बेलामा मैले तपाईँहरूलाई यहीँनिर लेखिदिन्छु है, यदि तपाईँलाई क्लासको नोट्स अथवा रेकर्डिङ जब बेस्डको है फेरि है, नोट्स रेकर्डिङ कसको त भन्दा ओन्ली जब बेस्डको। फेरि यहाँ मेसेज गरेर सर मलाई के अरे पब्लिक म्यानेजमेन्टको नोट पठाइदिनु भनेर मेसेज गर्यो भने चाहिँ त्यो फेरि गाली गर्छ त्यहाँ है। त्यो पब्लिक म्यानेजमेन्टको जिकेको नोट पठाइदिनु भनेर नमाग्नु, सेक्सन सीको नमाग्नु। कसलाई माग्ने त भन्दा त्यसको अब क्लास हुन्छ, जुन सरले पढाउनुहुन्छ उहाँसँग माग्ने अथवा न्यु भिजनसँग माग्ने हो त्यसको चाहिँ। र अन्य जब बेस्डको सबै कोर्सको जो जो मैले पढाइरहेको छु त्यसको नोटहरू माग्न सक्नुहुन्छ। र नोट रेकर्डिङ चाहिँ कुन माग्ने त भन्दा पढाइ भएको मात्रै, तपाईँले जुन पढ्नु भयो त्यो मात्रै माग्नुहोस्, अथवा तपाईँको ग्रुपमा जुन पढाइ भएको त्यो मात्रै माग्ने है। अब पढ्न बाँकी कुराहरू चाहिँ नमागिदिनु होला। र यो तपाईँहरूले वाट्सएपमा कल नगर्नुहोस् है, ओन्ली मेसेज मात्रै गरिदिनु होला, कल चाहिँ नगरिदिनु होला है। यो मेरो आफ्नै हो, मैले रिप्लाई गर्छु, यो वाट्सएपमा मेसेज गर्नु होला है।
जब बेससँग सम्बन्धित नोट रेकर्डिङ सम्बन्धी कुनै समस्या भएमा यो व्हाट्सएप नम्बर राख्नुहोला र यसमा अथवा व्हाट्सएप ग्रुपमा तपाईँ जोइन हुनुभएको छैन भने पनि यो व्हाट्सएपमा मेसेज गरेर मलाई व्हाट्सएप ग्रुपमा जोइन गरिदिनु भन्नुभयो भने म लिङ्क दिन्छु र जोइन गराइदिन सक्छु। र त्यही व्हाट्सएप ग्रुपमा तपाईँलाई अलिकति नोट डाउनलोड गर्न सजिलो पनि हुन्छ मेसेन्जर ग्रुपभन्दा है। बुझ्नुभयो नि यो कुरा? र अनि मेसेज गर्दाखेरि चाहिँ सर मलाई नोट पठाइदिनु भनेर मात्रै मेसेज नगर्नु नि फेरि। अब मलाई भनेको को हो को हो तपाईँ, म चिन्दिनँ त्यहाँ त, होइन? त्यसैले आफ्नो फेसबुक आइडीको नाम भन्ने अनि म अनलाइन क्लासको फलानु सेक्सनको स्टुडेन्ट हो भनेर भन्नु पर्यो, त्यसपछि मात्रै चिनिन्छ है। केही नभने चिन्ने भनेको मैले एक दुईजनालाई मात्रै होला, अरू त चिन्दिनँ पनि। जसको नम्बर सेभ छ होइन, उसलाई मात्रै चिन्छु। अरू केही छ भन्नुपर्ने? छैन। ल, अलिकति कराउनुहुन्छ रिसाउनुहुन्छ भनेर चाहिँ माइन्ड नगर्नु होला होइन। क्लासलाई सिस्टमेटिक, गुणस्तरीय र भव्य सभ्य बनाउनको लागि तपाईँ हामी सबैजना चाहिँ एउटा सिस्टममा त बस्नै पर्छ होइन। जस्तो देशै चलाउनलाई पनि एउटा सिस्टम भन्ने कुरा त सरकारले पनि सिस्टम मान्नु पर्यो, जनताले पनि सिस्टम मान्नु पर्यो, अनि मात्रै विकास हुने हो है। यो क्लासमा पनि त्यही हो, मैले पनि सिस्टम मान्नु पर्यो, तपाईँले पनि सिस्टम मान्नु पर्यो होइन। जसरी रेकर्डिङ दिनु, नोट दिनु, पढाउनु, टाइममा रेगुलर क्लास गराउनु, त्यो मेरो सिस्टम हो, मैले गर्नुपर्छ। मैले रिजल्ट हालिरहेको छु कि हालिरहेको तपाईँले आइरहेको होला। डेली टेस्ट गराउने भन्ने सिस्टम छ, दिइरहेको छु नि डेली टेस्ट, रिजल्ट आइरहेछ होइन, डेली रिजल्ट आइरहेको छ, डेली इक्जाम भइरहेको छ, यो सबै सिस्टम बसिरहेछ। यो हाम्रो काम हो। त्यही अनुसार तपाईँहरूको पनि केही जिम्मेवारी छ, तपाईँहरूले पनि पालना गर्नुपर्ने केही कुराहरू छन्। नयाँ विद्यार्थीहरूलाई म यो शुक्रबार शनिबार कुन दिन टाइम हुन्छ तपाईँहरूलाई अलगै राखेर यो क्लासका सम्पूर्ण धारा उपधाराहरूको बारेमा बुझाउँछु र त्यो धारा उपधाराको नियम र कसको खण्ड कति दफा अनुसार के कारबाही के गर्यो भने, के कसुर गर्यो भने के कारबाही हुन्छ, सबै जानकारी गराउँछु। त्यसपछि तपाईँहरूलाई अलिक थाहा पनि हुन्छ है। बुझ्नुभयो नि? अब यहाँ आज हुन्छ कि इक्जाम भन्नुभएको रहेछ ले, मोटोरोला भन्नेको नाम पहिला एडिट गर्नु मोटोरोलाले होइन। आज इक्जाम भइसक्यो होइन र कि हुन बाँकी हो? इक्जाम भइसक्यो त आजको लिङ्क आएन? 96 त आइसक्यो होला त लिङ्क, हेर्नु न माथि माथि है। हिजोको इक्जामको रिजल्ट आइसक्यो, आजको इक्जाम भइसक्यो, आजको इक्जामको रिजल्ट भोलि आउँछ, भोलिको पर्सि आउँछ, एक दिनपछि आउँछ रिजल्ट। रिजल्ट पनि आइसक्यो, इक्जाम पनि भइसक्यो, भइसकेको छ त सबैको। बुझ्नुभयो? ल यसमा मेसेज गर्नु होला, आफ्नो परिचय दिएर चाहिँ समस्या के हो राख्नु होला, तपाईँले सजिलो, तपाईँलाई गाह्रो हुँदैन। यहाँहरूको सेवा गर्नकै लागि हामी यहाँ बसेको हो, सेवा गर्छौँ। ट्राइकोमोनियासिसमा थियौँ होइन? ल फेरि एसटिआईतिरै फर्क्यौँ है सबैजना, यो भजेनातिरै आउनु, अब भजेनाइटिसतिर आउनु है। Most common STI in female, एजेन्टको नाम भनिदिनुहोस् अब, के रहेछ एजेन्टको नाम? एजेन्टको नाम के हो त यसको भन्दाखेरि ट्राइकोमोनास भेजिनालिस भन्छ है। ट्राइकोमोनास भेजिनालिस के हो त यो है? के हो त? प्रोटोजोआ हो है, प्रोटोजोअल इन्फेक्सन हो भन्नु पर्यो एजेन्ट चाहिँ, प्रोटोजोअल इन्फेक्सन। अब क्लिनिकल फिचर्स है, मोड अफ ट्रान्समिसन छैन है, किन छैन थाहा छ नि? किन छैन भन्ने कुरा यहाँ टपिकमै छ यहाँ है। के छ हेर्नु त, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन है। सबै कसरी सर्ने हो त भन्दाखेरि सेक्सुअली सर्ने हुनाले त्यही भएर मोड अफ ट्रान्समिसन त्यही हो सबैको है। क्लिनिकल फिचर के हुन्छ त भन्दा एक नम्बरमा डिस्चार्ज है। डिस्चार्ज त अब हामीले सबैमा डिस्चार्ज हुने हुनाले योभन्दा माथि गयो नि छ। जुन जुनमा डिस्चार्ज हुन्छ त्यो कस्तो डिस्चार्ज भन्ने कुरा चाहिँ याद गर्नु होला, इम्पोर्टेन्ट हो त्यो क्वेसन है। अब गोनोरियामा प्युरुलेन्ट, क्लामाइडियामा क्लियर वाटरी भने ट्राइकोमोनियासिसको डिस्चार्ज हुन्छ ग्रिनिस येल्लो है। ग्रिनिस येल्लो भनेर बुझ्नुहुन्छ नि, यो न पुरै पहेँलो हुन्छ न पुरै हरियो हुन्छ है, अलिकति हरियो अलिकति पहेँलो, हरियो पहेँलो भन्छ है। ग्रिनिस येल्लो भजाइनल डिस्चार्ज हुन्छ है। र यसमा हामीले यो डिस्चार्ज चाहिँ कस्तो हुन्छ भन्दाखेरि फाउल स्मेलिङ हुन्छ, फाउल स्मेलिङ डिस्चार्ज। सामान्यतया अरू इन्फेक्सनको डिस्चार्ज चाहिँ त्यति धेरै अर्डर हुँदैन, अर्डरलेस नै हुन्छन् है। तर सेतो पानी बग्छ र धेरै गनाउँछ भनेर कसैले भन्छ भने के शङ्का गर्नु पर्यो, त्यो चाहिँ ट्राइकोमोनियासिस हुनसक्छ। किन, जसरी तपाईँले पढ्नु भएको थियो नि अस्ति, एमेबिक डिसेन्ट्री र बेसिलरीमा कुन गनाउँछ भनेको थियो दिशा, धेरै चाहिँ एमेबिक डिसेन्ट्री गनाउँछ भन्नुभएको थियो नि होइन। किनभने एमेबिक डिसेन्ट्री के हो, प्रोटोजोअल हो नि त होइन, प्रोटोजोअल हो होइन। बेसिलरी चाहिँ ब्याक्टेरियल हो भने प्रोटोजोअल के हुँदो रहेछ, अलिक गनाउने खालको हुन्छ क्या, प्रोटोजोअल भयो। त्यसै गरी एनारोबिक इन्फेक्सनहरू अलिक गनाउँछ, याद गर्नुभएको छ नि। जस्तै उनहरू पनि हुन्छ नि, पुरानो पुरानो घाउहरू गनाउँछ नि, भर्खरको फ्रेस उनहरू गनाउँछ त गनाउँदैन है। प्रोटोजोआहरू चाहिँ गनाउने खालका कीटाणु हुन् है। त्यही भएर जस्तै पुरानो पुरानो घाउहरूमा चाहिँ एनारोबिक इन्फेक्सन हुन्छ, त्यही भएर हाइड्रोजन परअक्साइडले सफा गर्छ, याद छ नि, H2O2ले। किन H2O2 use गर्छ भन्दाखेरि एनारोबिक ब्याक्टेरिया हो अनि H2O2मा अक्सिजन हुन्छ। एनारोबिक भनेको अक्सिजन नहुँदा बाँच्ने हो, अक्सिजन पायो भने तिनीहरू मर्छन्, त्यही भएर हामी H2O2 हाल्छौँ, हाइड्रोजन परअक्साइड अक्सिजनले मार्ने भयो होइन। अनि त्यो त्यही भएर यो पनि प्रोटोजोल हो है। त्यसै गरी यो पनि प्रोटोजोल इन्फेक्सन भएको हुनाले यहाँ पनि के हुन्छ, फाउल स्मेलिङ हुन्छ, निकै गनाउँछ है, फाउल स्मेलिङ हुन्छ, ग्रिनिस येल्लो कलरको हुन्छ। र पिबी एक्जामिनेसन गरियो भने सर्भिक्स कस्तो देखिन्छ थाहा छ? सर्भिक्स चाहिँ बुट्टा बुट्टा भएको देखिन्छ। जस्तै हेर्दाखेरि यो चाहिँ स्ट्रबेरी खानु भएको छ नि, देख्नु खानु भएको छ स्ट्रबेरी, स्ट्रबेरी अपिरियन्स हुन्छ। सर्भिक्स चाहिँ स्ट्रबेरी जस्तो देखिन्छ। स्ट्रबेरी सर्भिक्स भनेको स्ट्रबेरीमा के हुन्छ, सेप स्ट्रबेरी जस्तै हुन्छ नि त पाठेघरको मुख त झन्डै होइन। र त्यहाँ के पनि देखिन्छ भन्दाखेरि स्ट्रबेरीमा जसरी बाहिर बुट्टा बुट्टाहरू चाहिँ देखिन्छ, त्यसै गरी पाठेघरको मुखमा सर्भिक्समा पनि स्ट्रबेरी जस्तै दाना दानाहरू भएको, बुट्टा बुट्टा भएको टाइपको चाहिँ लिजनहरू चाहिँ हामी देख्न सक्छौँ। त्यो चाहिँ विशेष गरी केमा हुन्छ त भन्दाखेरि ट्राइकोमोनास भेजिनालिसको इन्फेक्सनमा हुन्छ। हेर्नु छ नि होइन, यो हेर्नु त अलिकति जुम, यो हेर्नु त, यता सर्भिसको दाना पनि हेर्नु, यता पाठी यहाँ भित्रको त अब अलिअलि बुट्टा बुट्टाहरू, यो चिकन पक्सको ऱ्यासहरू जो खतहरू स्कारहरू हुन्छ नि पछिसम्म बस्यो त्यो स्कारहरू छ नि बुट्टा बुट्टाहरू होइन। अनि यो सर्भिसमा पनि यो स्ट्रबेरीमा जसरी भित्र हेर्नु खाल्टो खाल्टोहरू छ नि, त्यस्तै सर्भिसमा पनि यस्तो खाल्टो खाल्टो परेको चाहिँ स्पोटहरू देखिन्छ है। यसलाई भन्छ स्ट्रबेरी सर्भिक्स। यसमा मेन जान्नुपर्ने यति नै हो है। यदि ग्रिनिस येल्लो डिस्चार्ज छ है, त्यसपछि फाउल स्मेलिङ छ, स्ट्रबेरी सर्भिक्स छ भने लगभग त्यो ट्राइकोमोनियासिस हो भनेर बुझ्नु पर्यो। अब यसमा अलिकति के हुन्छ भन्दाखेरि इरिटेसन अथवा इचिङ पनि हुन्छ। इरिटेसन अथवा इचिङहरू हुनसक्छ। यो चाहिँ भल्भाको होइन, एन्ड भजाइनाको। तर धेरै इचिङ हुने फेरि यसमा होइन, योभन्दा अझै बढी इचिङ केमा हुन्छ? योभन्दा अझै धेरै इचिङ हुने भनेको भजाइनल क्यान्डिडियासिस, किनभने त्यो फङ्गल हो, फङ्गल इन्फेक्सन चिलाउँछ नि होइन, अरूभन्दा फङ्गल इन्फेक्सन अलिक धेरै इचिङ हुन्छ। यसमा पनि इरिटेसन इचिङहरू केही अलिकति माइल्ड खालको हुन्छ, तर अलिक सिभियर इचिङ चाहिँ हाम्रो क्यान्डिडियासिसतिर हुन्छ है। ट्रिटमेन्ट हेरौँ अब।
First line treatment, first line treatment के हो त? के हो भन्नु त? के दिनुहुन्छ? मेट्रोनिडाजोल 400 mg कति टाइम भन्नु त दिनमा? मेट्रोनिडाजोल 400 mg कति पटक? ओडी, बिडी, टिडिएस, क्युआइडी, टिडिएस लेख्नु भएको छ हैन। सामान्यतया तपाईहरुलाई डायरिया साइरिया चल्दाखेरि मेट्रोनिडाजोल खानुहुन्छ नि हैन, एमएबिएसहरूमा, त्यस्तो बेलामा चाहिँ टिडिएस दिनुहुन्छ है। यदि तपाईले ट्राइकोमोनियासिसको उपचार गर्दै हुनुहुन्छ भने यहाँ बिडी खाने हो। फेरि ट्राइकोमोनियासिसमा एसटिआई गाइडलाइनले चाहिँ बिडी दिने भन्छ, टिडिएस होइन है। कति दिन त? 7 दिन, 7 दिनसम्म बिडी खानु पर्यो। सेकेन्ड लाइन के हो त? सेकेन्ड लाइन ट्रिटमेन्टमा चाहिँ के आउँछ त? मेट्रोनिडाजोलै छ सेकेन्ड लाइन पनि है, तर 2 ग्राम स्ट्याट खाए पनि हुन्छ है। मेट्रोनिडाजोल 400 mg BD गरेर 7 दिन खाए पनि हुन्छ। मेट्रोनिडाजोल 2 ग्राम भनेको कति ट्याब्लेट हुन्छ? 400 400 400 400 गरेर 5 ट्याब्लेट खानु पर्यो हैन। 5 ट्याब्लेट एकैचोटि खानु पर्यो। अब एकैचोटि 5 ट्याब्लेट खाँदाखेरि अब के हुन्छ? एउटै ट्याब्लेटले पनि कतिलाई के हुन्छ? मुख तितो हुन्छ, मेटालिक टेस्ट भन्ने सुन्नु भएको छ नि। यो मेट्रोनिडाजोल टिनिडाजोलहरूले चाहिँ मुखहरूमा अलिक टेस्ट बिगार्ने, मुख तितो हुने हुन्छ, पानी धेरै खानुपर्छ, कसैलाई भोमिटिङ हुनसक्छ, त्यही भएर एकदम विचार गरेर दिनुपर्छ। या हामीले बिडी गरेर पनि दिन सक्छौँ। पुरानो गाइडलाइनमा के थियो भने पहिलाको गाइडलाइनमा चाहिँ मेट्रोनिडाजोलको सट्टामा चाहिँ टिनिडाजोल दिइन्थ्यो क्या, टिनिडाजोल 2 ग्राम स्ट्याट भन्ने थियो है, यो पनि दिन्छ। अब अहिले चाहिँ जस्तै अब तपाईँ विशेषज्ञ डाक्टरकोमा जानुभयो भने उनीहरूले कतिले गाइडलाइन पनि फलो गर्दैन, आफ्नै अनुभवको आधारमा उपचार दिन सक्छ। तपाईँहरू गाइनेकोलोजिस्टमा जानुभयो भने उसले सेक्निडाजोल दिन सक्छ। धेरै लेख्छन् अहिले, मैले प्रिस्क्रिप्सनहरू हेर्छु कतिको होइन, उनीहरूले सेक्निडाजोल 2 ग्राम स्ट्याट दिएको हुन्छ, कसैले टिनिडाजोल अझै पनि लेखिराख्नु भएको छ। अब हाम्रो एनसिएससीको न्यू गाइडलाइन फलो गर्ने हो भने त्यसमा चाहिँ के छ त? मेट्रोनिडाजोललाई नै फर्स्ट र सेकेन्ड दुवैमा राखेको छ है। 2 ग्राम स्ट्याट दिए पनि भयो, 400 mg BD गरेर 7 दिनसम्म खाए पनि भयो। कुरो बुझिँदैछ? ट्राइकोमोनियासिस भनेको भजाइनामा हुने एउटा भजाइनाइटिस भयो। त्यसपछि अर्को छ हाम्रो के हो अर्को? अर्को चाहिँ भजाइनल क्यान्डिडियासिस, भजाइनल क्यान्डिडियासिस है। भजाइनल क्यान्डिडियासिस कजेटिभ एजेन्ट के त? एजेन्ट यो गराउने एजेन्टको नाम हो क्यान्डिडा एल्बिक्यान्स। भनेको कस्तो डिजिज हो त? कस्तो? भाइरल, ब्याक्टेरियल, प्रोटोजोअल, फङ्गल हैन। के हो त यो? फङ्गल हो है। सुन्दै हुनुहुन्छ नि? नेट सेट गएको छैन नि? मेरो आवाज आइरहेछ है? ठिक छ। अब यसमा पनि डिस्चार्ज नै हुन्छ है। यसको चाहिँ क्लिनिकल फिचर भनेको के हो त? डिस्चार्ज नै हो मेन। के हुन्छ? डिस्चार्ज कस्तो हुन्छ? यो चाहिँ भेरी इम्पोर्टेन्ट, कर्डी व्हाइट है, curdy white vaginal discharge. Curdy white भन्ने बुझ्नुहुन्छ नि, बिरामीले भन्छ कि दहीको छोक्रा छोक्रा परेको जस्तो अनि सेतो सेतो दही कस्तो हुन्छ त्यस्तै खालको हैन। दही खायो भने दहीको भाँडो हैन मा टाँसिन्छ नि वरिपरि, स्क्यान्टी हैन खालको, टाँसिने खालको है, कर्डी व्हाइट दही जस्तो सेतो सेतो छोक्रा परेको भजाइनल डिस्चार्ज चाहिँ हुन्छ। र यो फङ्गल इन्फेक्सन भएको हुनाले के हुन्छ अरे अर्को चाहिँ धेरै के हुन्छ भन्दा भल्भल इचिङ हुन्छ है। भल्भल भल्भा भनेको एक्सटर्नल जेनिटेलियाहरूतिर चाहिँ है के हुन्छ, धेरै चिलाउँछ अथवा भजाइनल इचिङ पनि हुन्छ, धेरै चिलाउँछ। यसमा चाहिँ एकदमै सिभियर इचिङ हुन्छ किनभने यो फङ्गल हो, फङ्गसहरू अलि चिलाउने खालको हुन्छ। र अब कसैले दही जस्तो छोक्रा परेको सेतो पानी बग्छ र निकै धेरै चिलाउँछ भन्छ भने तपाईँले के शङ्का गर्नुहुन्छ? अब बुझ्नुहुन्छ नि? अब तपाईँ एसटिआईको विशेषज्ञ भइहाल्नुभयो नि है, कम्तीमा डिस्चार्ज, यो डिस्चार्ज हो भन्दा तपाईँले यो गेस गर्नु, तर तपाईँले त्यो गेस गरेको आधारमा एटियोलोजिकल ट्रिटमेन्ट गर्छु भन्न पाउनुहुन्न फेरि है, बुझ्नु भएन? यो भनेको के हो भने उसले सेतो पानी बग्छ, कस्तो बग्छ, दही जस्तो छोक्रा परेको चिल्लाउँछ सिस्टर भन्यो, ए ल फ्लुकोनाजोल 150 ल जानुस्, त्यति दिएर हुँदैन। त्यो कति बेला लेख्ने हो भन्दाखेरि तपाईँले यदि त्यो स्वाबको होइन डिस्चार्जको चाहिँ ल्याब टेस्ट गरेर क्यान्डिडियासिस कन्फर्म हो भने त्यस्तो बेला मात्रै तपाईँले एउटा मात्रै औषध दिने हुन्छ। नभए के गर्नुहुन्छ, भजाइनल डिस्चार्ज सिन्ड्रोम भनेर तपाईँले क्लामेडिया, गोनोरिया, ट्राइकोमोनियासिस र क्यान्डिडियासिसको चाहिँ सबैको ट्रिटमेन्ट दिनुहुन्छ। फर्स्ट लाइन सबैको ट्रिटमेन्ट दिनुहुन्छ भने त्यो के हो त, भिडिएस डायग्नोसिस, हाम्रो भिडिएस हुनु पर्यो है। हामीले एटियोलोजिकल डायग्नोसिस गर्दैनौँ, भजाइनल डिस्चार्ज सिन्ड्रोम भनेर दिन्छौँ, सबैको दिनु पर्यो। के हो त ट्रिटमेन्ट भजाइनल क्यान्डिडियासिसको? फर्स्ट लाइन ट्रिटमेन्ट के हो त? फर्स्ट लाइन ट्रिटमेन्ट भन्नुहोस् त के हो जस्तो लाग्छ? फ्लुकोनाजोल, अब भर्खर भन्नु त है, फ्लुकोनाजोल 150 mg single dose, एकचोटि खाए पुग्यो है। फ्लुकोनाजोल चाहिँ एन्टिफङ्गल हो नि होइन। फ्लुकोनाजोल दिँदाखेरि चाहिँ तपाईँले अलिक विचार गर्नु होला, जस्तै तपाईँको हेल्थ पोस्टहरूमा फ्लुकोनाजोल आउँछ, आउँछ है, आउँछ नि। अनि बिरामी तपाईँकोमा छालामा रिङवर्महरू ल्याएर आउँछ कि आउँदैन? रिङवर्महरू, रिङवर्म भन्छ नि, रिङवर्म भनेर थाहा छ नि, टिनिया क्या, टिनिया इन्फेक्सन भएर आउँछ। अनि के तपाईँले त्यो रिङवर्म अथवा टिनिया इन्फेक्सन भएर आएको बिरामीलाई फ्लुकोनाजोल दिनुहुन्छ कि दिनुहुन्न? टिनिया इन्फेक्सन भएकोलाई फ्लुकोनाजोल दिनुहुन्छ कि दिनुहुन्न? कति दिनुहुन्छ? कहिले कहिले खाने भनेर, हप्तामा एउटा खाने भनेर दिनुहुन्छ? अनि कति हप्तालाई दिनुहुन्छ? ल, तर यदि तपाईँ छाला रोग विशेषज्ञकोमा जानुभयो र टिनिया इन्फेक्सन लिएर जानुभयो भने त्यो छालाको डक्टरले तपाईँलाई फ्लुकोनाजोल दिँदै दिँदैन है। किन दिँदैन भने फ्लुकोनाजोल चाहिँ कस्तो खालको एन्टिफङ्गल हो भने यसले चाहिँ स्किनमा हुने फङ्गल इन्फेक्सनलाई त्यति काम गर्दैन, कामै गर्दैन भन्दा पनि हुन्छ है। फ्लुकोनाजोल हामीले कति बेला दिन्छ भन्दा यदि फङ्गल इन्फेक्सन चाहिँ स्किनमा नभएर म्युकस मेम्ब्रेनमा हो भने है। म्युकस मेम्ब्रेन भनेको जस्तै भजाइनाको क्यान्डिडियासिस छ है, अथवा ओरल क्यान्डिडियासिस, विशेष गरी क्यान्डिडाहरूको लागि है, क्यान्डिडा एल्बिक्यान्सहरूको लागि चाहिँ फ्लुकोनाजोल इफेक्टिभ छ। तर तपाईँको छालामा आउने रिङवर्म क्यान्डिडा हो त? छालामा आउने रिङवर्म के हो? क्यान्डिडा होइन, त्यो त टिनिया कर्पोरिस, टिनिया क्यापिटिसहरू हो। त्यसको लागि चाहिँ फ्लुकोनाजोल नदिँदा पनि हुन्छ। जस्ट क्लोट्रिमाजोल मलम दिने अथवा किनेर खान्छ भने उसलाई इट्राकोनाजोलहरू दिन सकिन्छ है। इट्राकोनाजोल चाहिँ छालाको लागि चाहिँ त्यो उपयुक्त हुन्छ बरु, फ्लुकोनाजोल त्यतिको आवश्यक छैन। फ्लुकोनाजोल चाहिँ क्यान्डिडाहरूको लागि हो। त्यही भएर हामी भजाइनल क्यान्डिडियासिस, ओरल क्यान्डिडियासिसमा चाहिँ दिनुहुन्छ तपाईँले फ्लुकोनाजोल दिने, तर छालामा रिङवर्म ल्याएर आयो भने फ्लुकोनाजोल दिँदै हुनुहुन्छ भने त्यो तपाईँको नाश मात्रै हो औषधि है त। कुरो बुझ्यो? फ्लुकोनाजोल 150 mg single dose दिने। सेकेन्ड लाइनमा के दिने त? सेकेन्ड लाइन ट्रिटमेन्टमा हामीले के गर्छौँ थाहा छ? के गर्ने होला भन्नु त? सेकेन्ड लाइनमा तपाईँहरूकोतिर आउँछ होला नि गाइनोभिट भनेर, के भनेर आउँछ ब्रान्ड अब हेल्थ पोस्टमा है, गाइनोभिट के भनेर आउँछ। अब बजारमा चाहिँ इन्फेक्ट भी होइन, क्यान्डिड V6 भनेर आउँछ होइन, क्यान्डिड V6 भन्ने आउँछ। कम्पोजिसन के हो त भन्दा त्यो चाहिँ क्लोट्रिमाजोल हो है। क्लोट्रिमाजोल प्लेनवाला, प्लेन गाइडलाइनले चाहिँ क्लोट्रिमाजोल मात्रै भएको भनेको छ, तर त्यो पर भजाइनल राख्ने ट्याब्लेटहरू, भजाइनामा राख्ने ट्याब्लेटहरू जुन हुन्छ इन्फेक्ट भी भन्नुभएको छ नि, त्यो इन्फेक्ट भीमा क्लोट्रिमाजोल मात्रै हुँदैन त्यहाँ है। त्यहाँ के के हुन्छ? धेरै कुरा हुन्छ होइन। त्यसमा मेट्रोनिडाजोल पनि हुन्छ के अरे है। किन राखेको होला मेट्रोनिडाजोल भन्नु त? किन त्यहाँ चाहिँ क्लोट्रिमाजोल, मेट्रोनिडाजोल किन राखेको त भन्दा मेट्रोनिडाजोलले त्यहाँ भएको के छ अर्को ब्याक्टेरिया ट्राइकोमोनियासिसलाई पनि निको पार्यो, अर्कोले क्यान्डिडियासिसलाई निको पार्यो, डबल काम गर्यो। अझ त्यो ल्याक्टोबेसिलस के भन्ने पनि हुन्छ होइन, नर्मल फ्लोरा होइन को लागि।
त्यो पनि मिक्स हुन्छ। त्यही भएर मिक्समा हुन्छ। गाइडलाइनले मिक्सवाला भनेको छैन, क्लोट्रिमाजोल मात्रै भएको क्यान्डिड भनेर आउँछ, जुन क्यान्डिड V6, त्यसमा क्लोट्रिमाजोल मात्रै हुन्छ। क्लोट्रिमाजोल यो चाहिँ भजाइनल ट्याब्लेट भनेको है, मलम होइन। क्लोट्रिमाजोल भजाइनल ट्याब्लेट 100 mg HS सुत्ने बेलामा राख्नुपर्छ, पर भजाइनली राख्नुपर्छ फर 7 डेज। गाइडलाइनले 7 डेज भन्छ, तर ट्याब्लेट चाहिँ 6 ट्याब्लेट अथवा 8 ट्याब्लेटमा आउँछ होइन हो। भजाइनल ट्याब्लेट HS भनेको छ राति राख्नु भने राति किन राख्न दिएको? राति दिउँसो राख्यो भने त त्यो झरिहाल्छ नि, डिजल्भ हुन पाउँदैन। राति राख्यो भने त्यो झर्दैन, त्यही भित्र डिजल्भ हुनुपर्छ होइन, ट्याब्लेट घुल्न टाइम लाग्छ है, त्यही भएर राति राख्ने। यो चाहिँ सेकेन्ड लाइन हो। यो बाहेक अब बजारमा चाहिँ यो क्लोट्रिमाजोल भएको जेलहरू पनि पाउँछ होइन, आउँछ नि, can भी जेल भनेर आउँछ, भजाइनल जेलहरू पाउँछ, त्यो पनि प्रयोग गर्न सकिन्छ। तर गाइडलाइन अनुसार चाहिँ यो हो है, यति गर्ने। ल त्यसपछि अब अर्को छ भजाइनामै हुने अर्को इन्फेक्सन के छ? ब्याक्टेरियल भेजिनोसिस, ब्याक्टेरियल भेजिनोसिस भन्छ है। ब्याक्टेरियल भेजिनोसिस बीबी, छोटकरीमा हामी के भन्छौँ? बीबी। यो पनि एउटा के हो भन्दा डिस्चार्ज गराउने एउटा मोस्ट कमन कज हो एउटा है। साइड इफेक्ट त हुँदैन होला नि, हरेक औषधिको साइड इफेक्ट हुन्छ। ब्याक्टेरियल भेजिनोसिस यो चाहिँ कस्तो खालको हो भने योभन्दा माथिको डिजिजहरू चाहिँ एउटा एउटा अर्ग्यानिजमसँग सम्बन्धित छ, तर यो ब्याक्टेरियल भेजिनोसिस भनेको कुनै एउटा अर्ग्यानिजम होइन। यो चाहिँ के हो भन्दा पोली माइक्रोबियल डिसअर्डर हो। यो भनेको के हो बुझ्नुभयो नि? पोली भनेको के हो? धेरै, माइक्रोबियल भनेको माइक्रो अर्ग्यानिजम, धेरै माइक्रो अर्ग्यानिजमहरू हुनसक्छ, विशेष गरी माइक्रो अर्ग्यानिजम भन्नाले ब्याक्टेरियाहरू नै हो। धेरै ब्याक्टेरियाहरूको कारणले हुन्छ, जसमा चाहिँ मोस्ट कमन कज है, मोस्ट कमन ब्याक्टेरिया के हो भनेर सोध्यो भने के हो? ल सम्झिनु त, अघि पनि लेख्नु भएको छ। के हो त? गार्डनेरेला भेजिनालिस है, याद गर्ने, गार्डनेरेला भेजिनालिस एउटा मोस्ट कमन कज हो ब्याक्टेरियल भेजिनोसिस गराउने है। अब यसको चाहिँ डिस्चार्ज कस्तो हुन्छ त? क्लिनिकल फिचर कस्तो हुन्छ, डिस्चार्ज कस्तो हुन्छ भन्दाखेरि थिन व्हाइट होमोजिनस है डिस्चार्ज। यो चाहिँ कस्तो झट्टै हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि यो चाहिँ नर्मल डिस्चार्ज हो कि जस्तो हुन्छ, किनभने पातलो बाक्लो होमोजिनस भनेको बुझ्नुहुन्छ नि, एकै नासको है डिस्चार्ज देखिन्छ है। र अर्को यसको मेन विशेषता के हो भने यसको लागि चाहिँ हामीले एउटा सिम्पल टेस्ट चाहिँ हामी हेल्थ पोस्टमै गर्न सक्छौँ है। त्यसको लागि के छ भन्दा हामीले भजाइनाको स्वाब लिने है, भजाइनाको स्वाब लिएर एउटा स्लाइडमा राख्ने, त्यसपछि हामीसँग एउटा केमिकल हुनुपर्छ, एउटा केमिकललाई भन्छ KOH है, पोटासियम हाइड्रोक्साइड भन्छ होइन। त्यो पोटासियम हाइड्रोक्साइडको केही थोपा राख्छौँ, त्यसपछि नाकको छेउमा लगेर सुँघ्नुपर्छ, त्यति चाहिँ गर्नुपर्छ दुःख है। नाकको छेउमा लगेर सुँघ्नुपर्छ र त्यहाँबाट चाहिँ स्मेल कस्तो आउँछ भन्दा माछा जस्तो गनाउँछ है। माछा गनाएको थाहा छ नि, माछाको स्मेल, फिसी स्मेल है, fishy odour of vaginal discharge. Vaginal discharge चाहिँ नर्मली पनि आउन सक्छ कहिलेकाहीँ, यदि क्रोनिक हो भने माछाको जस्तो गनाउँछ सेतो पानी चाहिँ उसको होइन। वा हामीले एउटा टेस्ट गर्छौँ, जुन अघि मैले भने नि टेस्ट स्लाइडमा राखेर हेर्ने, त्यो टेस्टलाई भन्छ विफ टेस्ट। विफ टेस्ट भनेको सुँघ्ने हो, यो सुँघेर हेर्ने, स्लाइड बनाउने, त्यहाँ अलिकति केही थोपा केओएचहरू राखिन्छ अनि सुँघ्न लगाइन्छ आफैलाई सुँघेर होइन, स्मेल चाहिँ थाहा पाउनुपर्छ तपाईँले। त्यही भएर फिजिकल इक्जामिनेसनमा पढ्नु भएको थियो नि अस्ति एउटा होइन, इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अस्कल्टेसन होइन भनेर त हामीले पढेका थियौँ। एकचोटि सेकेन्ड पेपरमा 5 स्टेप अफ सिस्टम इक्जामिनेसन भनेर आइदियो। अब 5 स्टेप के बनाउनु त भन्दा एउटा अल्फ्याक्सन भन्ने पनि हुन्छ क्या। अल्फ्याक्सन भनेको सुँघेर पनि चेक गर्नुपर्ने हुन्छ है।
जसरी कुकुरले सुँघेर अपराधी पत्ता लगाउँछ नि, हो त्यसरी चाहिँ सुँघेर पनि पत्ता लगाउनु पर्ने हुन्छ। कुरो बुझ्यो? अब माछा खाइराख्नेहरूलाई त माछाको गन्ध पनि थाहा हुन्छ होला होइन, माछै अहिलेसम्म नसुँगेकोलाई कसरी थाहा हुनु त? अब यसको हुने कारण के हो थाहा छ? यसको एउटा इम्पोर्टेन्ट कज पनि छ, जुन हाम्रो एउटा सामान्य चाहिँ लापरवाही पनि हो है। कस्तो लापरवाही भन्नुहुन्छ भने हाम्रो भजाइनाको पिएच कस्तो हुनुपर्छ? एसिडिक हुनुपर्छ होइन। एसिडिक कसले बनाउँछ? एसिडिक बनाउने पनि ब्याक्टेरियाले नै हो, जुन ब्याक्टेरियालाई चाहिँ हामी नर्मल फ्लोरा भन्छौँ है। नर्मल फ्लोरामा जस्तै मोस्ट कमन नर्मल फ्लोरा के हो त त्यहाँको लागि भन्दाखेरि ल्याक्टोबेसिलस भन्ने सुन्नुभयो होला है। ल्याक्टोबेसिलस एसिडोफिलस भन्ने हुन्छ। यो ब्याक्टेरियाले चाहिँ ल्याक्टिक एसिड उत्पादन गर्छ त्यहाँ। त्यही ल्याक्टिक एसिडले गर्दाखेरि त्यहाँ पिएच एसिडिक भइरहेको हुन्छ, बुझ्नुभयो एउटा। र अब चाहिँ यो ब्याक्टेरिया नर्मल फ्लोरा हो, यसले ल्याक्टिक एसिड उत्पादन गर्छ, पिएच एसिडिक बनाउँछ, जसले गर्दा हानिकारक ब्याक्टेरियाहरूले अथवा हानिकारक अर्ग्यानिजमले त्यहाँ सङ्क्रमण गराउन पाएको हुँदैन है। तर अब हामीले समस्या कहाँनिर गर्छौँ त भन्दाखेरि यो ल्याक्टोबेसिलसहरू नै मारिदिन्छौँ हामीले। कहिलेकाहीँ ल्याक्टोबेसिलस अथवा नर्मल फ्लोरा मारिदिन्छौँ। कसरी मर्छ नर्मल फ्लोरा भन्नु त? जस्तै कसरी मारिन्छ, हाम्रो कारणले कसरी मर्छ त नर्मल फ्लोरा? ल्याक्टोबेसिलसहरू कसरी मार्नुहुन्छ त तपाईँहरूले भन्दा फिमेलहरूले अलि बुझ्नुपर्ने कुरा हो यो है। ल्याक्टोबेसिलस चाहिँ यहाँहरूले कसरी मारिदिनुहुन्छ भन्दाखेरि नुहाउँदाखेरि साबुन पानी चाहिँ भित्रसम्म लगाइदिनुहुन्छ अथवा भजाइनालाई चाहिँ भजाइनल डचिङ भन्छ है। क्वेसन आउन सक्छ कहिलेकाहीँ होइन। भजाइनल डचिङ चाहिँ गर्नु हुँदैन है, अथवा साबुन पानीले चाहिँ भजाइनाको भित्री भाग सफा गर्नु हुँदैन, मात्र सफा पानीले सफा गर्नुपर्छ। त्यो यदि साबुन पानीले तपाईँ त्यहाँभित्र सफा गर्दै हुनुहुन्छ भने त्यो साबुन पानीले त्यो ल्याक्टोबेसिलसहरू नै मारिदिन्छ, जसले गर्दा भजाइनाको पिएच बिग्रिन्छ, एसिडिक हुनुपर्ने अल्कलाइन हुन थाल्छ। त्यही बेलामा चाहिँ हानिकारक ब्याक्टेरियाहरूले सजिलै त्यहाँ के गर्न सक्छन् त, इन्फेक्सन गराउन सक्छन् र तपाईँलाई डिस्चार्जको प्रब्लमहरू अथवा अन्य इन्फेक्सनहरू हुन्छ। अटो इन्फेक्सन पनि हुन्छ नि त, सबै सेक्सुअली सर्छ भन्ने छैन, कतिपय इन्फेक्सनहरू चाहिँ अपर्चुनिस्टिक हुन्छन् है। कतिपय रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन भन्ने सुन्नुभएको छ नि, सबै एसटिआई हुँदैनन्, कोही कोही आरटिआई पनि हुन्छन् है। जस्तै भजाइनल क्यान्डिडियासिस भनेको सेक्सुअली पनि सर्छ, आफै पनि हुन्छ, बुझ्नुभयो नि। ब्याक्टेरियल भेजिनोसिस भनेको सेक्सुअली पनि हुन्छ, आफै पनि हुन्छ। यिनीहरू भनेको आरटिआई पनि हुन्, रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन। त्यस कारणले गर्दा भजाइनल डचिङ नगर्ने एउटा। अर्को भनेको कहिलेकाहीँ हामी एन्टिबायोटिक खान्छौँ होइन। एन्टिबायोटिक भनेको के हो? ब्याक्टेरिया मार्ने औषधि होइन त। तपाईँले लामो समय एन्टिबायोटिक लगाउनु, सेफ्ट्रियाक्सोन इन्जेक्सन तपाईँले 5-7 दिन लाउनु भयो, कहिले कुनै टाइफाइड साइफाइड भयो, औषधि एन्टिबायोटिक लामो समय प्रयोग गर्नुभयो भने त्यो एन्टिबायोटिकले पनि यो नर्मल ब्याक्टेरिया मर्न सक्छ। यो तपाईँहरूले अलिकति कसैले फिल गर्नुभएको छ त्यस्तो है? एन्टिबायोटिक युज गर्यो भने कसै कसैलाई डिस्चार्जको प्रब्लम हुन सक्ला है, सबैलाई होइन, यदि त्यो ब्याक्टेरियाको सङ्ख्या निकै कम भयो, धेरै मऱ्यो भने। त्यस कारणले एन्टिबायोटिक युज गर्नुभएको छ भने पनि त्यसले ल्याक्टोबेसिलसहरू मार्यो भने त्यस्तो बेलामा पनि हामीलाई यो बिबीहरू हुनसक्छ। त्यस कारणले मेन हामीले ध्यान दिनुपर्ने कुरा के हो भने भजाइनाको नर्मल ब्याक्टेरिया जोगाउनु पर्यो। तपाईँहरूले नर्मल फ्लोरा ल्याक्टोबेसिलसलाई जोगाउनु पर्यो, जसले ल्याक्टिक एसिड उत्पादन गर्ने हो। यिनीहरू भयो भने हामीले अरू रोगबाट बचाएको हुन्छ यिनीहरूले है। यो एउटा कारण हो। र यदि ब्याक्टेरियल भेजिनोसिस छ भने त्यहाँ चाहिँ नर्मल फ्लोराको सङ्ख्या के हुन्छ त? लो कन्सन्ट्रेसन हुन्छ है, low concentration of normal flora अथवा ल्याक्टोबेसिलसको चाहिँ सङ्ख्या चाहिँ कम हुनसक्छ बिबीमा है। र ल्याब टेस्ट गर्न पठायो भने चाहिँ ल्याब टेस्टले चाहिँ रिपोर्टमा हामीलाई के भजाइनल स्मियर बनाउँछ ल्याबले, है। ल्याबले गर्ने भनेको भजाइनल स्मियर बनाउँछ। त्यो भजाइनल स्मियरको रिपोर्टमा चाहिँ उसले के भन्छ भन्दाखेरि प्रेजेन्स अफ क्लु सेल भनेर आउँछ है। क्लु सेल प्रेजेन्ट भनेर आउँछ। यो क्लु सेल भनेको जस्ट मरेको सेलहरू हो त्यही टिस्युहरूको, होइन। विशेष गरी यो ब्याक्टेरियल भेजिनोसिसमा चाहिँ क्लु सेल प्रेजेन्ट भनेर तपाईँहरूलाई दिन सक्छ रिपोर्ट। र रिपोर्टमा चाहिँ यदि क्लु सेल सिन भनेर आयो भने बुझ्नु पर्यो त्यो चाहिँ बिबी हो। एउटा विफ टेस्ट भन्न सक्छ, अर्को क्लु सेलहरू सिन भनेर आयो भने त्यो चाहिँ ब्याक्टेरियल भेजिनोसिसको चाहिँ एउटा डायग्नोसिस हुनसक्छ है। अब ट्रिटमेन्टमा चाहिँ फर्स्ट लाइन ट्रिटमेन्ट के होला भन्नु त? ब्याक्टेरियल भेजिनोसिसको लागि फर्स्ट लाइन एनारोबिक ब्याक्टेरियाहरू चाहिँ विशेष गरी कमन हुने हुनाले चाहिँ यसमा मेट्रोनिडाजोल फर्स्ट लाइन दिने गरिन्छ। ट्याब्लेट मेट्रोनिडाजोल 400 mg same माथि भने जस्तै बिडी फर 7 डेज। र हामीले माथि जुन अब ट्राइकोमोनियासिसको लागि पनि मेट्रोनिडाजोल दिइसकेको हुनाले चाहिँ यसको लागि छुट्टै दिनु पर्दैन है। मेट्रोनिडाजोल यो हिसाबले दिने बित्तिकै तपाईँलाई यो के अरे माथि भनेको ट्राइकोमोनियासिसलाई पनि काम गर्यो, बिबीलाई पनि काम गर्यो है। अनि सेकेन्ड लाइन ट्रिटमेन्ट चाहिँ के हो त यसको भन्दाखेरि सेकेन्ड लाइनमा चाहिँ गाइडलाइन अनुसार भन्दैछु है मैले चाहिँ क्लिन्डामाइसिन 300 mg BD खाने फर 7 डेज। यति हो लगभग लगभग। हामीले सिप्लिस चाहिँ हामी छुट्टै टपिक पढ्छौँ भोलि है, बुझ्नुभयो नि। सिप्लिस छुट्टै अलिकति सिप्लिसमा धेरै कुराहरू छन् तपाईँले जान्नुपर्ने र धेरै क्वेसन आउने र सेकेन्ड पेपरमा पनि सोध्ने टपिक भएको हुनाले सिप्लिसलाई अलग पढ्छौँ, एचआइभी छुट्टै पढ्छौँ। त्यो बाहेक अरू एसटिआईहरूको बारेमा लगभग जति जान्यो भने पुग्छ, धेरै कुराहरू हो यो चाहिँ है। यो चाहिँ क्लिनिकल पार्टहरू लगभग तपाईँको ट्रिटमेन्टका कुराहरू, साइन एन्ड सिम्टमहरू चाहिँ यसरी पढ्ने, यसरी एमसिक्यूमा प्रायः फर्स्ट पेपरमै सोध्छ है। यो बाहेक अब केही एक्स्ट्रा कुराहरू छन् तपाईँलाई मैले भन्नुपर्ने एसटिआईमा, त्यसमा पनि अहिले जान्छु है। योहरू बुझिसकेपछि अब एसटिआईबाट तपाईँलाई इम्पोर्टेन्ट पोइन्टहरू के के हुनसक्छ भने एउटा सोध्छ कहिलेकाहीँ तपाईँलाई highest incidence of STI is seen in भनेर। यो इपिडेमियोलोजिकल स्टडीहरू अनुसार, डाटा अनुसार भन्ने हो भने धेरै एसटिआई चाहिँ कुन एजमा बढी देखिएको छ भनेर सोध्छ र यसको आन्सर हो 20 to 24 years। यो सोधेको प्रश्न पनि हो है। एसटिआई सबैभन्दा बढी कुन एजमा देखिएको छ भन्दाखेरि डाटा हेर्दाखेरि 20देखि 24 वर्षमा। एउटा कुरा इम्पोर्टेन्ट कुरा है। त्यसपछि यो एसटिआई केस डिटेक्सनको लागि चाहिँ तीनवटा स्ट्राटेजीहरू छ। मेन एसटिआई पत्ता लगाउनको लागि तीनवटा स्ट्राटेजीहरू छन्, तपाईँलाई कुन होइन भनेर एमसिक्यू बनाएर दिन सक्छ र त्यो तीनवटा स्ट्राटेजी भन्न सक्नुहुन्छ के के हो भनेर। एउटा स्क्रिनिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र अर्को चाहिँ क्लस्टर टेस्टिङ। यो तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा। एसटिआईहरू पत्ता लगाउनु छ धेरै भने तीनटा रणनीतिहरू अपनाउनु पर्छ। स्क्रिनिङ भनेको बुझ्नुहुन्छ? स्क्रिनिङ भनेको के हो? जस्तै तपाईँ इक्जाम्पलको लागि एएनसी मदर आयो भने भिडिआरएल पठाउनुहुन्छ, पठाउनुहुन्छ होइन? एचबिएसएजी पठाउनुहुन्छ नि होइन? हो, त्यो के हो? स्क्रिनिङ हो कि होइन? त तपाईँले स्क्रिनिङ गर्नुभएको हो, ठिक। ल, स्क्रिनिङ भयो। त्यसपछि अर्को कन्ट्याक्ट ट्रेसिङ भनेको के हो भने, कन्ट्याक्ट ट्रेसिङ कस्तोलाई भन्छौँ? जस्तै तपाईँले कुनै एउटा एसटिआई केस डायग्नोसिस गर्नुभयो, बुझ्नु होइन? एउटा महिलामा सिप्लिस भनेर तपाईँले डायग्नोसिस गर्नुभयो वा गोनोरिया डायग्नोसिस गर्नुभयो। अब तपाईँले के गर्नुहुन्छ? त्यसको कन्ट्याक्ट ट्रेसिङ कसरी गर्नुहुन्छ? त्यो महिलासँग चाहिँ हामीले हिस्ट्री लिन चाहिँ सक्नु पर्यो, खुलाउन चाहिँ सक्नुपर्छ है एसटिआईमा है।
एसटिआईमा चाहिँ खुलाउन धेरै गाह्रो छ। गोप्य कुराहरू तपाईँलाई यति सजिलै भन्छ जस्तो लाग्छ बिरामीहरूले? त्यसको लागि पुरै उसँग चाहिँ ऱ्यापोर्ट बिल्डिङ राम्रो गरेको हुनु पर्यो, गोपनीयताको कुराहरू राम्रोसँग बुझाउन सक्नु पर्यो, अनि मात्रै भन्छ, नत्र उल्टो बताइन्छ, हिस्ट्री नै भन्दैन। हिस्ट्री खुलाउने र सोध्ने उसको सेक्सुअल कन्ट्याक्ट को कोसँग भएको छ त, र ती मान्छेहरूलाई पनि खोजेर ल्याउनु पर्यो र टेस्ट गराएर औषधि दिनु पर्यो। त्यसलाई के भन्छ हामी? Contact tracing. कुनै एउटा इन्डेक्स केस लिने, जस्तै टिबीको गर्नुहुन्छ नि, टिबीको पिबिसी आयो भने के गर्नुहुन्छ तपाईँहरूले? पिबिसी आयो भने उसको घरमा को को छन् त अरू मान्छेहरू, उनीहरूको पनि हामी खकार चेक गर्छौँ होइन? त्यसलाई के भन्छ? Contact tracing. Same एसटिआईमा पनि एउटा एसटिआईको बिरामी भेट्नुभयो भने त्यो बिरामीसँग उसको को कोसँग उसको चाहिँ सेक्सुअल कन्ट्याक्ट भएको हो, त्यो मान्छे पनि पत्ता लगाएर ट्रिटमेन्टमा ल्याउनु, डायग्नोसिसमा ल्याउनु भनेको कन्ट्याक्ट ट्रेसिङ। र अर्को चाहिँ क्लस्टर टेस्टिङ भन्छ। क्लस्टर टेस्टिङ भनेको बुझ्नुहुन्छ? क्लस्टर भनेको के हो? क्लस्टर भनेको एउटा ग्रुप हो, समूह हो, जसको चाहिँ के हुन्छ, कमन क्यारेक्टरिस्टिक्स हुन्छ, एउटै खालको विशेषता भएका। जस्तै तपाईँको कम्युनिटीमा एसटिआई धेरै छ भने अब हामीले हेर्छौँ कुन ग्रुपमा एसटिआई बढी छ। जस्तै एसटिआईको हाई रिस्क पर्सनहरू थाहा छ तपाईँहरूलाई के के हुनसक्छ? एसटिआईहरूको चाहिँ हाई रिस्क ग्रुपहरूमा चाहिँ एउटा फिमेल सेक्स वर्कर्स भन्ने सुन्नुभएको छ नि, एफएसडब्लु, फिमेल सेक्स, महिला यौनकर्मीहरू चाहिँ तपाईँले पत्ता लगाएर महिला यौनकर्मीहरूलाई मात्रै तपाईँले यस रोगको स्क्रिनिङ गर्दै हुनुहुन्छ, महिला यौनकर्मीहरूमा मात्रै एसटिआईको परीक्षण गर्दै हुनुहुन्छ भने त्यो के हो भन्नु त? त्यो चाहिँ क्लस्टर टेस्टिङ हो है। अथवा त्यो यौनकर्मीसँग जाने उसको क्लाइन्टहरूलाई मात्रै तपाईँले कलेक्सन गरेर एसटिआई टेस्ट गर्नुभयो भने त्यो क्लस्टर टेस्टिङ हो है। ड्रग युजरहरूलाई मात्रै तपाईँले चाहिँ सिफिलिस, हेपाटाइटिस बीहरू हेर्दै हुनुहुन्छ भने त्यो क्लस्टर टेस्टिङ हो। माइग्रेन्ट्सहरू जो चाहिँ इन्डियातिर, इन्डियाको चाहिँ बम्बई सम्बई कता कता कोठी सोठी हुने काम गरेर फर्किने काम हामीले क्लस्टर टेस्टिङ हो। भनेको के बुझ्नु? क्लस्टर टेस्टिङ भनेको बुझ्नुभयो? बिचमा साउन्ड गएको थियो। क्लस्टर भनेको बुझ्नुभयो नि, एउटै विशेषता भएका होइन, फिमेल सेक्स वर्करहरू हुनसक्छ है, उनीहरूको क्लाइन्ट्सहरू हुनसक्छ, ड्रग युजरहरू हुनसक्छ, माइग्रेन्ट्सहरू हुनसक्छ है। अनि त्यस्तै ट्रक ड्राइभरहरू, बस ड्राइभरहरू भन्नु त नहुने हो होइन, सबै ड्राइभरहरू नराम्रा हुँदैनन्, धेरै जस्तो एसटिआईहरू भेटिन्छ है। त्यस्तो हाई रिस्क पिपुलहरूलाई हामीले डिजिज खोज्यो भने त्यो चाहिँ के हो त? त्यसलाई हामी क्लस्टर टेस्टिङ भन्छौँ। बुझ्नुभयो यो तिनवटा कुरा? जस्तै इक्जामहरू, जस्तै एमसिक्यू हेर्नु भएको छ, पास क्वेसन लोकसेवामा आएको छ है, के भन्छ, cluster testing is highly effective for diagnosis of भन्छ, अनि त्यहाँ चाहिँ अप्सनहरू दिन्छ। त्यो के बुझ्नु पऱ्यो? क्लस्टर टेस्टिङ कुन रोगको लागि, कुन रोगको डायग्नोसिसको लागि प्रभावकारी छ भन्दाखेरि त्यो चाहिँ एसटिआईहरूको लागि, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको लागि भनेर क्वेसनै आएको छ है। रेगुलर इक्जाम दिने गर्नुभएको छ, पास क्वेसनहरू सल्भ गरियो भने थाहा हेरिसक्नु भएको होला। यस्तो आउँछ क्या, भित्रभित्रबाट क्वेसन आइदिरहेको हुन्छ कहिलेकाहीँ, याद गर्ने। क्लस्टर टेस्टिङ अलिक बढी सोध्छ अरूभन्दा। त्यसैले एसटिआई केस डिटेक्सन गर्ने, एसटिआईको केस खोज्ने सबैभन्दा राम्रो स्ट्राटेजी के के रहेछ त? स्क्रिनिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र अर्को चाहिँ के गर्ने? क्लस्टर टेस्टिङ गर्ने। कुरो बुझिँदैछ कि छैन? अब यो चाहिँ डिटेक्सनको कुरा भयो। अब अर्को चाहिँ एसटिआई प्रिभेन्सन है। एसटिआईलाई कसरी प्रिभेन्सन गर्ने त भन्दाखेरि चाहिँ एसटिआई प्रिभेन्सनको चाहिँ लाई चाहिँ 4 C's भन्छ गाइडलाइनले, यो नेसनल गाइडलाइनले नै भनेको छ। चारवटा सीको बारेमा चाहिँ जानकारी गराउने, चारवटा सी फलो गर्ने, जसले गर्दा एसटिआई के हुन्छ? प्रिभेन्सन हुन्छ है। भिडियो अन गरौँ है सबैले, लजाउनु पर्दैन त, लाज लाहा के लजाउनुहुन्छ, यस्तो इन्ट्रेस्टिङ टपिक छ है, आफैलाई काम लाग्छ कहिलेकाहीँ तपाईँहरूलाई, थाहै राख्नु है। ल के हो त 4C भनेको?
चारवटा सीमा चाहिँ एउटा सी भनेको के हो त भन्दाखेरि पहिला चाहिँ आउँछ कुरा के त काउन्सिलिङको, सबभन्दा इम्पोर्टेन्ट कुरा है। किन काउन्सिलिङ चाहिन्छ भने जस्तै तपाईँले एउटा एसटिआईको बिरामीलाई औषधि दिनुभयो, निको हुन्छ हैन, तर ऊ फेरि फेरि वेश्यावृत्तितिर लाग्छ अनि फेरि रोग लाग्छ। केही फाइदा भयो तपाईँले ट्रिटमेन्ट गरेको? भएन, किनभने हामीले औषधि दियौँ तर काउन्सिलिङ दिएनौँ है। र उसलाई औषधिको सँगसँगै यो रोग कसरी सरेको हो, यसबाट बच्न के गर्नुपर्छ भन्ने विभिन्न कुराहरूको काउन्सिलिङ पनि आवश्यक पर्छ। त्यसैले काउन्सिलिङ गर्ने एक। दुई, अर्को के गर्नुपर्छ? कन्डम प्रमोसन है। कन्डम प्रमोसन, कन्डमको चाहिँ प्रमोसन भनेको चाहिँ अब कन्डमलाई एकदमै धेरै है बढाइ चढाइ व्याख्या गर्ने भनेको होइन कि जहिले पनि असुरक्षित सम्पर्क नराख्ने, सेफ सेक्सको बारेमा चाहिँ ध्यान दिने भन्नु पर्यो। सेफ सेक्स भनेको चाहिँ कन्डम नलाएर नगर्ने, कन्डम बिना चाहिँ गर्नु भएन भनेर सिकाउनु पर्यो, कन्डमलाई प्रमोट गर्नु पर्यो भन्ने कुरा हो है। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि अर्को के हो त? कम्प्लाइन्स है। कम्प्लाइन्स भनेको के हो? कम्प्लाइन्स भनेको के हो? जस्तै अघि तपाईँले औषधि दिनुभएको छ नि, कुनै औषधिहरू के छ सिङ्गल डोज खाने, कुनै औषधिहरू बिडी खाने पनि छन् होइन, 5-7 दिनसम्म खाने। अब तपाईँले सिन्ड्रोमिक दिँदाखेरि के गर्छ, के हुन्छ? कुनै औषधि सिङ्गल खाने छ, कुनै बिडी खाने छन्। अब उसले के गरिदिन्छ भन्दा जस्तै मेट्रोनिडाजोल 2 ग्राम स्ट्याट भनेको छ, 2 ग्राम भनेपछि तपाईँले मेट्रोनिडाजोल कति ट्याब्लेट दिनुहुन्छ? 5 ट्याब्लेट दिनुहुन्छ। त्यो 5 ट्याब्लेटलाई उसले बिहान बेलुका बिहान बेलुका गरेर खाइदियो भने काम गर्यो त? गरेन होइन। त्यो कम्प्लाइन्स भनेको तपाईँले भनेअनुसार उसले औषधि खाए नखाएको सुनिश्चित पनि गर्ने के भनेको त्यसलाई फलोअपमा बोलाउने, उसको खोलहरू औषधिहरू सबै हेर्ने, सकायो कि सकाएन, खाइसकेपछि सोध्ने कसरी खानुभएको थियो, औषधि दिँदाखेरि पनि एकचोटि सोध्ने उसैलाई, ल भन्नुहोस् त यो औषधि कसरी खानुहुन्छ तपाईँले, पहिला आफूले सिकाउने, सिकाएपछि फेरि बुझेको बुझेन भन्ने, र औषधि चाहिँ हामीले भनेअनुसार नै खायो कि खाएन त्यसलाई सुनिश्चित गर्ने, त्यसलाई के भनिन्छ? कम्प्लाइन्स। ट्रिटमेन्ट कम्प्लाइन्स के को हुन्छ? कम्प्लाइन्स, कम्प्लाइन्स टु ट्रिटमेन्ट, हामीले दिएको ट्रिटमेन्टसँग उसको कम्प्लाइन्स के छ अथवा हामीले भनेअनुसार उसले ट्रिटमेन्ट पुरा गरेको गरेन सुनिश्चित गर्ने कम्प्लाइन्स। र अर्को भनेको चाहिँ कन्ट्याक्ट। अघि चाहिँ कन्ट्याक्ट ट्रेसिङ भनेको खोज्ने मात्रै भयो होइन, उसँग कन्ट्याक्टमा आएका होइन, बिरामीसँग सम्पर्कमा आएका, यौन सम्पर्क गरेका व्यक्ति खोज्नु भनेको कन्ट्याक्ट ट्रेसिङ, तिनीहरूको ट्रिटमेन्ट गर्नु भनेको चाहिँ अब के हो त? कन्ट्याक्ट म्यानेजमेन्ट अथवा कन्ट्याक्ट ट्रिटमेन्ट अथवा पार्टनर ट्रिटमेन्ट है, भने उसको पार्टनरलाई पनि दिने। जसरी इक्जाम्पलको लागि तपाईँसँग एकजना फिमेल एसटिआई भएर आउनुभयो है, तर एसटिआई कसलाई छ भन्दा उसको हस्बेन्डलाई पनि एसटिआई छ, वाइफलाई पनि छ। तपाईँकोसँग वाइफ आयो, तपाईँले वाइफलाई ट्रिटमेन्ट गर्नुभयो, औषधि दिनुभयो, वाइफले औषधि खायो तर हस्बेन्डले औषधि खाएन, बुझ्नुभयो? अब के भयो कुरा काम लाग्यो तपाईँले दिएको ट्रिटमेन्टको? एसटिआई भनेको एउटा मात्रै व्यक्तिले खाएर भएन, उसको पार्टनरले पनि सँगै ट्रिटमेन्ट गर्नु पर्यो, दुवैजनामा चाहिँ रोगमुक्त हुनु पर्यो जोसँग रेगुलर कन्ट्याक्ट हुन्छ। त्यसैले कन्ट्याक्ट ट्रिटमेन्ट अथवा पार्टनर ट्रिटमेन्ट गर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु पर्यो, कन्ट्याक्ट ट्रिटमेन्ट पनि गर्नु पर्यो। यो चाहिँ के हो त? 4C। यो चाहिँ गाइडलाइनले भनेको है। र एउटा अर्को प्रिन्सिपल पनि छ, कहिलेकाहीँ सोध्यो भने त्यो अर्को प्रिन्सिपल भनेको चाहिँ एबिसी हो है। एसटिआई प्रिभेन्सनमा एबिसी पनि भन्छ। एबिसी भन्ने कुरा प्राय धेरै ठाउँमा आउँछ, जस्तै फर्स्ट एडमा एयरवे, ब्रिदिङ, सर्कुलेसन है। त्यस्तै गरी यहाँ एबिसी भनेको के हो भने यसको एउटा सूत्र, यो सूत्र हो। र एबिसीमा ए भनेको के हुन्छ भन्दाखेरि एब्स्टिनेन्स है। एले के भन्छ? एब्स्टिनेन्स। यो भनेको के हो? एब्स्टिनेन्स भनेको ब्रह्मचारी बस है। ब्रह्मचारी भनेको के? त्यो काम गर्दै नगर, लाइफमा कहिले सेक्सुअल इन्टरकोर्सै नगर भन्छ। त्यो नगरेर हुन्छ? मास्लोले के भन्छ? यो नगर्दा हुन्छ भन्छ मास्लोले?
मास्लोले के भन्छ, जसरी गाँस बास कपास चाहिन्छ त्यसै गरी सहवास पनि चाहिन्छ भने चाहिँ बेसिक फिजियोलोजिकल निड भनेर राखेको छ, होइन? बेसिक भनेको आधारभूत नभई नहुने आवश्यकता हो, त्यसलाई चाहिँ अब रोक नै त भन्न मिल त पाउँछ तपाईँले? तपाईँको स्वास्थ्यकर्मीले लाइफमा कहिल्यै सेक्स नगर भन्न मिल्छ? त्यो मिलेन, होइन? किनभने आधारभूत आवश्यकता हो, मास्लोले अनुसार त्यो चाहिन्छ होला। तर प्रिन्सिपलले, यो सूत्रले के भन्छ भने सकेसम्म यौन सम्पर्क नराख। अब यौन सम्पर्क राखेन भने एसटिआई हुने कुरै भएन, सकिहाल्यो कुरा। तर यदि राख्नै पर्यो भने के गर्नु पर्यो त? बी भनेको के हो त? बी फेथफुल है। बी फेथफुल भने, फेथफुल भनेको के हो? विश्वासिलो है। फेथफुल भनेको विश्वास, जोसँग तपाईँलाई विश्वास छ, जोसँग तपाईँलाई 100% विश्वास छ कि यसलाई रोग छैन भन्ने है। अथवा विश्वासिलो पनि एकजना भनेको छ, विश्वासिलो एकजना पार्टनरसँग मात्रै सेक्सुअल इन्टरकोर्स राख, त्यो भनेको बी फेथफुल, विश्वास कायम गर्नुहोस् पार्टनरको बिचमा है। र विश्वासिलो एकजना पार्टनरसँग मात्रै यौन सम्पर्क राख्नु भनेको बी फेथफुल। अब जस्तै एब्स्टिनेन्स भन्यो, गर्दै नगर भन्यो, सकेन भने एकजनासँग गर, तर विश्वासिलो एकजनासँग गर। होइन, एकजनाले पुग्दैन भने के गर्ने? अब उसले एकजनाले पुग्दैन, धेरैजना चाहिन्छ भने त्यस्तो बेलामा चाहिँ उपाय के हो त भन्दा सी भने, अब त्यो पनि सकिँदैन, मल्टिपल पार्टनर चाहिन्छ भने के लाउनु पर्यो? कन्डम लाउनु पर्यो। तिनवटा कुरा, एमा जाने, ए सकिँदैन भने बीमा जाने, बी सकिँदैन भने सीमा जाने। तिनवटा मध्ये केही न केही त सकिन्छ होला नि त, होइन? यो चाहिँ गर्नै पर्यो। भने चाहिँ एसटिआई प्रिभेन्सनको लागि हामीले एबिसी सिद्धान्त पनि थाहा पाइरहनु पर्यो है, चारवटा सी पनि थाहा पाउनु पर्यो है, त्यस तिनवटा स्ट्राटेजी पनि थाहा पाउनु पर्यो। यो भनेको धेरै कुरा कतातिर गयो त? अघि चाहिँ हामीले ट्रिटमेन्टलाई फोकस गरेका थियौँ, अहिले चाहिँ केलाई फोकस गऱ्यौँ त? एसटिआईलाई, एसटिआईको प्रिभेन्सनलाई है। अघि चाहिँ गाइडलाइन अनुसार ट्रिटमेन्टको कुराहरू गऱ्यौँ, यो चाहिँ के हो त? प्रिभेन्सन सम्बन्धी कुराहरू थियो एसटिआईको। लगभग लगभग तपाईँलाई चाहिने कुराहरू यति हो। अब जस्तै तपाईँकोमा कुनै महिला चाहिँ सेक्सुअल के अरे एसटिआईको सिम्टम जस्तै भजाइनल डिस्चार्ज भएर आयो भने हामीले चाहिँ त्यसलाई के औषधि दिइहाल्नुपर्छ कि के गर्नुपर्छ त? अब भजाइनल डिस्चार्ज आउने बित्तिकै सबै भजाइनल डिस्चार्ज एसटिआई हुन्छन् कि हुँदैनन्, यो कुरा पनि थोरै मनन गर्नुपर्ने विषय हो है। किनभने भजाइनल डिस्चार्ज भनेको त्यो दुई किसिमको हुन्छ, एउटा फिजियोलोजिकल हुन्छ भने अर्को प्याथोलोजिकल हुन्छ है। भजाइनल डिस्चार्ज कसैलाई यदि हुन्छ भने त्यो एउटा फिजियोलोजिकल हुन्छ, अर्को प्याथोलोजिकल हुन्छ। फिजियोलोजिकल भनेको के हो? फिजियोलोजिकल भनेको नर्मल डिस्चार्ज हो है, कुनै इन्फेक्सन नभएर नर्मली हुने। विशेष गरी यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि हर्मोनसँग सम्बन्धित हुन्छ है, हर्मोनल कारणले डिस्चार्ज हुने। र यो चाहिँ मेन्स्ट्रुअल साइकल जुन चलिरहेको छ त्यसमा चाहिँ हर्मोनको लेभल चाहिँ कम बढी, तपाईँले साइकलको बारेमा पढ्नु भएको छ, एउटा बिन्दुमा पुग्दाखेरि हर्मोनको लेभल पिक लेभल पुग्छ, फेरि घट्छ, चेन्जेसहरू आइरहेको हुन्छ होइन। त्यही भएर प्राय मेन्स्ट्रुअल साइकलको बिचतिर अथवा अन्तिम अन्तिमतिर कुनै बेला डिस्चार्ज कसैलाई हुन्छ, महिनामा एकचोटि हुन्छ र फिक्स टाइममा भइरहेको छ भने बुझ्नु पर्यो त्यो के हो, नर्मल डिस्चार्ज हो। एकै नासको डिस्चार्ज, कुनै कलर अर्डर नभएको, एसोसिएटेड सिम्टमहरू केही पनि छैन है, मात्र डिस्चार्ज छ, अरू केही सिम्टम छैन, न गनाउँछ, नर्मल व्हाइट होमोजिनस डिस्चार्ज छ है, र त्यो महिनामा एकचोटि मात्रै हुन्छ भने त्यो कस्तो डिस्चार्ज हो त? यदि यस्तो यस्तो खालको छ भने त्यो चाहिँ के हो त, नर्मल अथवा फिजियोलोजिकल डिस्चार्ज हो भनेर बुझ्नुपर्छ। यो चाहिँ छुट्याउनुपर्छ। डिस्चार्ज हुँदैमा हामीले एसटिआईको ट्रिटमेन्ट दिने होइन, डिस्चार्ज चाहिँ पहिला चाहिँ फिजियोलोजिकल डिस्चार्ज चाहिँ छुट्याउनुपर्छ। फिजियोलोजिकल डिस्चार्ज होइन अब त प्याथोलोजिकल कसरी थाहा पाउनु त भन्दा प्याथोलोजिकल डिस्चार्ज के हुन्छ, धेरै क्वान्टिटीमा हुन्छ, प्रोफ्युज हुन्छ, स्क्यान्टी हुन्छ अथवा डिफ्रेन्ट कलरको हुन्छ, कुनै कर्डी व्हाइट, कुनै ग्रिनिस येल्लो, कुनै प्युरुलेन्ट अथवा फाउल स्मेलिङ हुने, चिलाउने, एसोसिएटेड सिम्टमहरू पनि हुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि प्याथोलोजिकल हो होइन, त्यसरी बुझ्ने र प्याथोलोजिकल डिस्चार्जको मात्रै हामीले ट्रिटमेन्ट गर्नुपर्छ है त। अब एसटिआईमा चाहिँ हाम्रो अब अर्को टपिक चाहिँ के छ त भन्दाखेरि सिफिलिस छ। अथवा सिफिलिसमा को चाहिँ अलिकति हामीले अलि धेरै कुराहरू चाहिँ पढ्छौँ, अलि डिटेलमै पढ्नुपर्छ। क्लिनिकल फिचर पनि लामो छ, त्यसको ट्रिटमेन्ट सबै कुराहरू अलि इम्पोर्टेन्ट टपिक पनि हो। त्यसलाई हामी भोलिको क्लासमा चाहिँ इन्क्लुड गर्छौँ है त। आजलाई एसटिआई सक्यो भन्दा भयो। अलिकति केही आयो माइन्डमा? यदि ध्यान दिएर सुनिराख्नु भएको थियो सुरुदेखि भने तपाईँले मलाई लाग्छ एसटिआईको धेरै नलेजहरू भइसक्यो होला। अब भोलि हामी सिफिलिस, एचआइभी एड्स के के बाँकी छ त्योहरू पढ्दै जान्छ। अब धेरै पनि छैन, चार पाँचवटा रोगहरू पढेपछि टपिक सकिँदैछ, धेरै डिजिज भएको हुनाले। एसटिआई कम्प्लिकेसनहरू पिआइडी हुनसक्छ। पिआइडीको बारेमा गाइनेकोलोजी भन्ने टपिकमा हामी पढ्छौँ है। र अहिलेलाई लगभग हामीले पढ्ने अन्य डिस्चार्जसँग सम्बन्धित एसटिआईहरू चाहिँ यति नै हो र अरू बाँकी भनेको सिफिलिस र अरू अरू हामी पढ्दै जान्छौँ। ल, आजको लागि क्लास सकिन्छ। Thank you so much.